को सुरुवात भएको हो।
हजुर।
एक दिन पूर्णिमाको दिन आकाशमा हेरिरहेको थिएँ,
हजुर।
त्यही चन्द्रमाको प्रेरणाले मैले अध्यात्म सुरुवात गरेको हो। त्यहाँबाट नै मानवको जन्म, जीवन, मृत्यु के रहेछ भन्ने मेरो अन्तस्करणमा यसको खोज र भएको थियो।
हजुर।
र बीचमा गएर उपनयन संस्कार भयो, व्रतबन्ध,
मातापिताबाट।
हजुर, मातापिताबाट।
हजुर।
र उपनयन संस्कार भइसकेपछि मन्त्रको साधना गर्दथेँ।
हजुर।
र यसरी मन्त्रको साधना गर्दै जाँदाखेरि बीचमा अब हाम्रो धेरै पर्वहरू पर्दछन्, ती पर्वहरूमा व्रत बस्ने पनि मैले एउटा विधि गरेँ।
हजुर।
र त्यो व्रत बस्ने प्रचलन मध्येमा मैले व्रत बस्दाखेरि द्वादशीको व्रत बस्दथेँ।
द्वादशीको।
द्वादशी, हजुर, कति मानिसहरूले चाहिँ एकादशीको व्रत बस्नुहुन्छ, द्वादशीको दिनमा चाहिँ निराहार जस्तै रहेर सन्ध्यामा फलफुल जाउलोहरू खाएर यसरी अध्यात्मको सुरुवात भयो।
हजुर। हजुर। हजुर।
र हामी नेपालीहरूको अध्यात्मको सुरुवात मेरो चाहिँ
हजुर।
अष्टमातृका श्री स्वस्थानी परमेश्वरीको व्रत कथाबाट चाहिँ म प्रभावित छु, होइन, मेरो बाल्यकाल।
हजुर।
र यसरी बाल्यकाल पश्चात मैले आफ्नो गृहस्थ जीवनमा प्रवेश गरेँ। जब म गृहस्थ जीवनमा प्रवेश गरिसकेपछि त्यहाँबाट अलि ठुलो अध्यात्मको मेरो चाहिँ खोज भयो।
हजुर।
एउटा अध्यात्म के थियो भन्दाखेरि जब म गृहस्थ जीवनमा प्रवेश गरेँ,
हजुर। देवयज्ञ।
देवयज्ञ गर्नुपर्छ भन्ने मलाई मेरो आफ्नो गुरुबाट प्रेरणा भयो।
हजुर।
र मैले आफ्नै घरमा यज्ञकुण्ड बनाएर आफ्नै शुद्ध कमाईको आफ्नै घरमा देवयज्ञ सुरुवात गरेँ।
हजुर।
र यसरी देव हवन गर्दै जाँदाखेरि ती देवताहरूले के कसरी हामीले स्वाहा स्वाधा गरेका चरुहरू सेवन गर्नुहुन्छ भन्ने मलाई ज्ञान भयो।
हजुर।
र यसरी हवन गर्दै जाँदाखेरि अध्यात्मको पनि मलाई ज्ञान भयो।
हजुर।
र हवनबाट म सन्तुष्ट पनि भएँ र अहिले सन्यास भएर पनि म हवन निरन्तर जस्तै गर्दै आइरहेको छु।
हजुर।
र यसको साथसाथमा गृहस्थ जीवनमा म प्रवेश गरेँ। र गृहस्थ जीवन के रहेछ भन्ने खोज्ने क्रममा गृहस्थ जीवन
कति वर्षको हरिबक्सिन थियो गृहस्थ जीवन?
त्यो समयमा 32 वर्ष जति, 32 वर्ष जतिको अलि अन्तिमको कुरा गर्दैछु मैले, होइन।
32 वर्षको? हजुर हजुर।
र मैले गृहस्थ जीवनमा प्रवेश गरेको 28 वर्षमा हो, हजुर।
28 वर्षमा। हजुर।
र 28देखि 32सम्मको स्थितिमा जुन गृहस्थ जीवनमा म प्रवेश गरेँ,
हजुर।
वास्तवमा गृहस्थ जीवन भनेको साँच्चै नै ब्रह्मलाई प्राप्त गर्ने एउटा ठुलो साधना रहेछ। त्यसै कारण भगवान शिव भन्नुहुन्छ, म आश्रमहरूमा गृहस्थ आश्रम हो भनेर। र मैले आफ्नो गृहस्थ जीवनमा व्यवसाय गर्दै, होइन, घरमा चाहिँ साधना गर्दै र देवयज्ञ हवन गर्दैखेरि त्यहाँ चाहिँ एउटा समाधिको स्थितिमा हामी दुवैजना पुग्यौँ, दम्पति नै पुग्यो।
हजुर। दम्पति नै पुग्यो। हजुर।
समाधि पनि त्यस्तो समाधि कि ब्रह्मरन्ध्र यो कपालदेखि लिएर पायतालासम्म विशुद्ध परम चेतन चैतन्यको त्यस्तो हामी दुवैजनाले अनुभव गऱ्यौँ।
हजुर। हजुर।
तर ब्रह्म त निरन्तर आनन्दमा रहन्छ भनेको, तर केही समय भयो त्यसपछि दुवैजनाबाट हटेर गयो। र यो पनि ब्रह्म प्राप्ति होइन भन्ने चाहिँ भयो, तर पनि त्यो स्थितिमा पुग्नु पनि ब्रह्मको प्राप्ति नै हो, अनुभव हो। र त्यस पश्चात मैले योगलाई अँगालेँ घरमा।
यहाँनिर अलिकति म अलि हजुरको बाल्यकालतर्फ मैले यहाँलाई पछ्याएँ।
हजुर हजुर।
बाल्यकाल चाहिँ कसरी बित्यो त?
बाल्यकाल मेरो अब ललितपुर जिल्लाको हो, अत्यन्त रमणीय हिमाल देख्ने जङ्गलमा, होइन, अत्यन्त सुन्दर चाहिँ स्थानमा चाहिँ मेरो जन्म भएको हो।
हजुर। हजुर।
र यस्तो पवित्र ठाउँमा जन्म भइसकेपछि मेरो बाल्यकाल मेरो पहिला शिक्षा दीक्षा गाउँमै भयो।
गाउँमै भयो।
र
कतिसम्मको शिक्षा?
मैले गाउँबाट चाहिँ 4 क्लाससम्म गरेँ।
हजुर।
म प्रथम प्रथम भएँ, 1 2 3 4 सम्म नै पढाइमा ट्यालेन्ट भन्दा पनि प्रथम भएँ होइन, प्रथम भएँ।
पढाइमा ट्यालेन्ट। हजुर।
र म अब के भयो अनि अर्को कुरा के हो भने म नृत्य गर्दथेँ बचपनदेखि नै, अत्यन्त नृत्य गर्नुपर्ने, बजाउनु पर्ने, बाँसुरी मादल होइन, पहाड गाउँमा के हुन्छ र होइन।
ट्यालेन्ट नभई त प्रथमै हुँदैन। आहा, सङ्गीत प्रेमी पनि हुनुहुन्थ्यो। हजुर। हजुर।
र म खेल एकदम खेल्नुपर्ने, कुनै पनि खेलहरूमा म खेल्दथेँ। मेरो बाल्यकालमा म धेरै हाँस्दथेँ साथीहरूसँग।
आहा, अहिले पनि त हाँसिराख्नुहुन्छ।
अहिले त्योभन्दा पनि मेरो बाल्यकालमा चाहिँ म बहुतै हाँस्दथेँ होइन।
हजुर।
हाँस्ने, खेल्ने, गाउने मेरो बाल्यकाल यसरी बित्यो।
हजुर।
बाल्यकाल यस्तै नै छ डाक्टर साहब।
कुनै बाल्यकालका त्यस्ता अविस्मरणीय त्यस्ता घटनाहरू छन् कि?
बाल्यकालमा यस्तै नै हो, खास त केही नै छैन, यस्तै रमाइलो छैन, घटेको छैन।
त्यस्तो किसिमको घटना कुनै घटेनन् भनौँ न, खुसीका घटना हुन्छन्।
म हर समय खुसी, बाल्यकाल जति मेरो खुसी केही पनि, खुसीको पनि सीमै छैन। र बाल्यकालको एउटा यहाँले भन्नुभयो होइन, त्यो बाल्यकालमा चाहिँ जब म राति आफ्नो शयन कक्षमा सुत्दथेँ नि, मलाई समाधि भनिन्छ नि, अहिले योग अभ्यासबाट समाधि भनिन्छ नि, त्यस्तै समाधि हुन्थ्यो।
हजुर। हजुर। आहा।
जब म आफ्नो शयन कक्षमा शयन गर्दथेँ, शयन गर्दाखेरि म त्यस्तो स्थितिमा जान्थेँ कि त्यो गाउँमा त चाँडै पनि सुतिन्छ होइन, चाँडै सुतिसकेपछि बिहानसम्मको जुन एउटा मेरो निन्द्रा हुन्थ्यो समाधिस्थ हुन्थ्यो र परम शान्तिको मलाई एउटा अनुभव छ।
हजुर हजुर हजुर। आहा, त्यो पनि एउटा अविस्मरणीय हो नि त।
अविस्मरणीय त्यो
त्यही भएर हो कि सानैदेखि नै त्यस्तो समाधि लाग्ने, अनि अहिले पनि हामी त्यही भए यस्तो हुनु रहेछ र सन्यास जीवन जीवन्त, आध्यात्मिक जीवन जीवन्त, धार्मिक जीवन जीवन्त भएर हुनको लागि नै रहेछ त बाल्यकालदेखिको लक्षण।
सायद हुनसक्छ, सायद हुनसक्छ।
हजुर हजुर हजुर। अनि त्यस तत्पश्चात चाहिँ बाल्यकाल तत्पश्चात चाहिँ हामी गृहस्थमा आयौँ वयस भएपछि।
गृहस्थमा, हजुर गृहस्थमा आएँ,
हजुर। कुनै जागिर पनि खाइयो कि?
खाएँ, मैले सर्भिस पनि गरेँ।
हजुर। कुन जागिर खाइयो, कहाँ खाइयो?
मैले पहिला त नेपाल आर्मीमा पनि जागिर गरेँ होइन।
हजुर।
नेपाल आर्मीमा जागिर गर्दा गर्दै यो पशुपति क्षेत्र विकास कोषले चाहिँ कर्मचारीहरू मागेको थियो गोपामा, र त्यहाँ पनि मैले फाइट गर्दाखेरि म निस्केँ होइन।
हजुर। हजुर। प्रतिस्पर्धा गर्दाखेरि।
प्रतिस्पर्धा गर्दाखेरि गोर्खापत्रमा पनि फाइट गरेँ, त्यहाँ पनि भयो, इन्टरभ्यूमा पनि म प्रथम भएँ होइन।
हजुर।
र पशुपति क्षेत्र विकास कोषमा 10 वर्षसम्म सेवा पनि गरेँ।
आहा। अनि आर्मीको जागिरबाट चाहिँ कसरी निष्कासन भयो र?
आर्मीको जागिरबाट चाहिँ कसरी म निष्कासन भएँ भने, म वास्तवमा अफिसरको लागि गएको थिएँ।
हजुर।
मलाई आर्मी जागिर एकदम मनपर्ने होइन, आर्मी जागिर मनपर्ने र मेरो एजुकेसन पनि पुगिसकेको थियो, सर्टिफिकेट भए पुग्दथ्यो, तर मेरो एज नआएको थियो, 21 वर्ष नागिसकेको थियो।
हजुर, आर्मी मनपर्ने। हजुर। हजुर। एज नआएको थियो। हजुर।
मलाई जसरी हुन्छ आर्मी अफिसर हुनु थियो र म रिक्रुट भनिन्छ होइन, रिक्रुट ट्रेनिङमा टुँडिखेलमा गएर दौडेर रिक्रुट चाहिँ पास गरेँ होइन, सबै पास गरेँ।
थियो। हजुर। रिक्रुट ट्रेडिङ भनिन्छ। हजुर। हजुर।
पछि त्यहाँ गएपछि हाकिमहरू छन् नि आर्मीका, त देख्दैखेरि नै हाकिम जस्तो छस्, त यो रिक्रुटबाट सिपाहीबाट कहिले अफिसर हुँदैनस्, जागिर छोड्दै छोड्दै भने मलाई धेरैले।
हजुर। हुँदैन।
अनि यस्तो कुरा सुन्दा सुन्दै पनि म एकचोटि घरमा आएँ दसैँमा, अनि यता त्यो विकास कोषकै मैले कुरा गरेँ होइन, त्यतातिर गरेको नाम निस्क्यो।
हजुर। हजुर।
अब पशुपति क्षेत्र विकास कोष भने त अब श्री 5 वीरेन्द्र होइन, रानी चाहिँ ऐश्वर्य चाहिँ अध्यक्ष भएको, राजा संरक्षक भएको, फेरि भगवान् देवादिदेव महादेवको क्षेत्रमा होइन।
सूर्य अध्यक्ष। हजुर। हजुर। हजुर।
अब त्यहाँ चाहिँ जागिर मिल्यो, मिलिसकेपछि मैले त्यो त आर्मी छोडिदिएँ।
मिल्यो। ए त्यो त आर्मीले कुनै कारवाही गरेन छोड्दा?
गरेन गरेन,
गरेन। त्यसपछि जागिर खाइयो। त्यो वैवाहिक एउटा वैवाहिक पछि हो कि वैवाहिक सम्बन्ध
त्यहाँबाट जागिर गरेँ मैले। सर्भिस गरिसकेपछि अब होइन, म एउटा ब्रह्मचारी मानिस, सर्भिस गरिसकेको छु। अब पशुपति क्षेत्र विकास कोषको जागिर भनेपछि
भनेपछि विवाह नभइकन जागिर खाइएको
अनि इज्जत पनि थियो नि त होइन, पशुपतिनाथको जागिर होइन, आफूलाई पनि धेरै गर्व लाग्थ्यो, भोलेनाथको जागिर होइन।
थियो। हजुर।
अनि विवाह गर्दा गर्दै मैले चाहिँ बिचमा चाहिँ मेरो विवाह हुन गयो
हुन गयो। हजुर। कुन कुलको घराइनी परिन् हाम्री अर्धाङ्गिनी?
होइन। हामीहरू क्षेत्रीय कुलका हौँ।
क्षेत्री कुलकै परिन्।
हजुर हजुर।
जात हुन्छ नि उनी,
अहिले जात चाहिँ नभनौँ होइन, नभनौँ।
नभनौँ।
हजुर।
अब एउटा कपुल युगल जोडीसँग रहँदा नरहँदै यहाँले सन्यास लिनुभयो नि, किन होला त?
हो हो
त्यस्तो कहाँबाट प्रेरणा आयो कि भगवान्ले त्यस्तै नाटकको पात्रको अभिनय पो गर्न पठाएको कि के भयो यस्तो?
हो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
वास्तवमा के छ भने म आर्मीमा जागिरी गर्दाखेरि पनि म व्रतै बस्दथेँ होइन।
व्रत त सानैदेखि नै व्रत बस।
त्यो सानैदेखि त्यहाँ हुँदाखेरि पनि म सात्विक थिएँ होइन।
हजुर हजुर
अनि त्यहाँका अफसरहरूले पनि साथीहरूले पनि मलाई मान्दथे र आर्मीमा त्यस्तो काम गर्नु पर्दैन थियो, रिक्रुट भए पनि म एउटा सम्मानितै थिएँ होइन।
हजुर हजुर हजुर
र यसरी जब मैले जागिर गरेँ पशुपति क्षेत्र विकास कोषमा, अनि योगाभ्यास गर्दथेँ।
हजुर
पशुपति क्षेत्र विकास कोषको लाइब्रेरीमा एकचोटि प्रवेश गरेको, त्यहाँ चरित्र विज्ञान पाइयो
हजुर। त्यो लाइब्रेरीमा।
त्यो लाइब्रेरीमा।
हजुर।
र त्यहाँ स्वामी सच्चिदानन्द विशुद्धदेवद्वारा लिखित चरित्र विज्ञान पाएपछि त्यहाँ योग दर्शनको अत्यन्त राम्रोसँग वर्णन गरिएको छ दर्शनको।
हजुर
त्यसलाई नै लिएर घरमा योगको अभ्यास गरेँ।
हजुर
अनि यसरी आफ्नो घरमा हवन गर्ने योगाभ्यास गर्दै जाँदाखेरि बिहान बेलुकै योगाभ्यास गर्थेँ म निरन्तर।
हजुर
बिहान 3 घन्टा जति, सन्ध्यामा अफिसबाट गएपछि 3 घन्टा जति म योगाभ्यास गर्थेँ र दैनिक हवन गर्थेँ होइन।
हजुर
र आफ्नो गृहस्थ जीवनमा पनि सही किसिमले गृहस्थ जीवन अब जागिर गरेको मानिस डिसिप्लिन नै हुन्छ होइन।
हजुर
र यसरी काम गर्दै जाँदाखेरि, योगाभ्यास गर्दै जाँदाखेरि त्यो मलाई धेरै योगका लक्षणहरू आए, सिद्धि चाहिँ होइन, धेरै लक्षणहरू आए।
हजुर हो
यस्तै लक्षणहरू आएरै योगको स्थितिमै पुगेपछि नै मैले गृहस्थ जीवनमा चाहिँ एउटा समाधिको अनुभव गरेको हो, योगले नै ल्याएको हो होइन।
हजुर
त्यो पहिला नआएर मैले अन्तिमतिर भनेँ होइन, योगबाट चाहिँ गृहस्थहरूले गृहस्थमै बसेर ब्रह्म प्राप्त गर्न सक्नुहुन्छ भन्ने चाहिँ मैले आफूले चाहिँ अनुभव गरेको कुरा हो होइन।
हजुर हजुर
र त्यसपछि योग त प्रत्येक मानवको लागि अति अनिवार्य रहेछ होइन।
आहा हजुर
आफूलाई भएको अनुभवहरू, घरमा भएको शान्ति, अफिसमा भएको, त्यतिखेरको अफिस भने धेरै शान्तमय थियो होइन।
हजुर
अब एकै पार्टी नै थियो होइन, राजा हुनुहुन्थ्यो होइन, धेरै राम्रो स्थिति थियो नि त्यो समयमा हामीले हेर्दाखेरि मेरो लागि।
हजुर हो
र पछि अलिकति मलाई कस्तो लाग्यो भन्दा कि त धनी बन्ने इच्छा आयो कि, अब एउटा जागिरले पनि पेट पाल्न गाह्रो छ होइन, अनि अब खेती किसानले पनि पेट पाल्न गाह्रो छ हेर्नुहोस् है।
आहा गाह्रो छ। हजुर गाह्रो छ। हजुर हजुर
अब मलाई एकचोटि चाहिँ धेरै धनी बन्ने पनि आयो कुराको सिलसिलामा, तर त्यसलाई छोडिदिएर स्वामी सच्चिदानन्द विश्वदेवको चरित्र विज्ञान पाएँ नि मैले।
हजुर पाएँ। हजुर।
चरित्र विज्ञान पाएपछि गुरुलाई भेटेँ, अनि गुरुलाई भेटिसकेपछि स्वामीजी मलाई चाहिँ सन्यासै दिनुहोस् भनेर चाहिँ मलाई स्वामी विश्वदेवले सन्यास चाहिँ दिनुभएको हो।
हजुरले सन्यास मागी बक्स्यो दिनुभयो।
मैले मागेँ, उहाँले दिनुभयो।
कति वर्षको थिए?
त्यतिखेर म 35 वर्ष जति थिएँ। 2056 सालमा स्वामी विश्वदेवबाट हंसदा योग आश्रमबाट मैले सन्यास लिएँ।
हजुर।
अनि यसरी सन्यास लिइसकेपछि स्वामी सच्चिदानन्द विशुद्धदेवले आश्रमको सेवा गर्न लगाउनु हो।
आहा कहाँ थियो त्यो आश्रम चाहिँ?
आश्रममा कुचो लगाउने, हवन, त्यो हंसदा योग आश्रम जनागल बनेपामा रुद्रगिरी पर्वतको ठ्याक्कै बिचमा छ, काखमा, सुन्दर ठाउँमा छ।
हजुर हजुर
त्यो आश्रम चाहिँ भारतबाट आउनुभएका स्वामी रामाले निर्माण गर्नुभएको हो।
हजुर।
र यसरी सन्यास लिइसकेपछि मलाई गुरुदेवले त त्यस्तो काम दिनुभयो, कुचो लगाउने, कुचो लगाउने, ठुलो आश्रम छ, कुचो लगाऊ भन्नुहुन्थ्यो, सबै कपडाहरू धो भन्नुहुन्थ्यो, धुन्थ्यो, जे भने नि भन्ने मान्ने है।
कुचो लगाउने। हजुर हजुर मान्ने।
अनि यसरी गाई थियो होइन आश्रममा, गौ सेवा गर भन्नुभयो, गौ सेवा गरेँ, गाईसँगै सुत भन्नुभयो, गाईसँगै सुतेँ, दुहेँ।
हजुर हजुर हजुर
त्यति मात्र होइन, हंसदा योग आश्रम 33 रोपनीमा छ होइन त्यो, त्यहाँ त्यो बारी पनि छ, बारी त्यो खोरे बारी भन्छ हाम्रो पहाडतिर होइन, खोरे बारी पनि छ।
हजुर। बारी पनि छ। हजुर।
त्यहाँ खेती गर भन्नुभयो, तोरी लगाउने, मुला लगाउने, रायो लगाएर चाहिँ आश्रम परिवारले तरकारी पनि सेवन गरे होइन।
तरकारीहरू। हजुर
र यसरी सन्यास भएपछि मलाई यस्तो काम दिनुभयो होइन स्वामीजीले, पुरा खेती किसानको काम, कुचो लगाउने, साफसुथरो गर्ने र अनि स्वामीजीको चरण पनि हामीले चाहिँ चरणको पनि सेवा गर्नुपर्थ्यो होइन, चरणको सेवा गर्ने।
हजुर हजुर
यसरी गर्दै गर्दै जाँदाखेरि एक दिन स्वामीजीले के भन्नुभयो भने मलाई, महात्माजी भन्नुभयो होइन, उहाँले सबलाई प्रेम गर्नुहुन्थ्यो, हजुर भन्नुहुन्थ्यो।
हजुर
फेरि स्वामी विश्वदेवले होइन हजुर हजुर भन्नुहुन्थ्यो, हिन्दी बोल्नुहुन्थ्यो।
हजुर
तुम ऐसा करो, तुम एक बार एक कान्तिपुर जो पत्रिका है वहाँ एक आर्टिकल लेखो, एक लेख लेखो, वहाँ वो छपाओ, ये हंसदा योग आश्रम के बारे में, यज्ञ कुंड के बारे में, गौ के बारे में, गुरु को बारे में, अपने बारे में एक आर्टिकल लेखो और कान्तिपुर पत्रिकामा छपा लो भन्नुभयो होइन।
हजुर
अनि मैले आर्टिकल लेखेँ, काठमाडौँदेखि 23 किलोमिटर टाढा हंसदा योग आश्रम रहेको छ, त्यहाँ एक एक कुण्ड रहेको छ जहाँ दैनिक हवन हुन्छ होइन, विश्व आत्मा एक आत्माको लागि हवन हुन्छ।
हजुर
र हंसदा योगाश्रममा स्वदेशी विदेशीहरू सबै आएर चरित्र विज्ञानको योगको साधना गर्दछन्।
हजुर।
त्यहाँ चाहिँ यसरी चाहिँ ऋषि कुमारहरू रहनुभएको छ भनेर मैले यस्तै खालको एउटा आर्टिकल लेखेँ।
हजुर।
अनि कान्तिपुरमा गएर दिएँ होइन। शङ्कर खरेल हुनुहुन्थ्यो, नामै मलाई थाहा छ, खरेल, शङ्कर खरेललाई गएर नमस्कार गरेर मेरो एउटा आर्टिकल मैले लेखेको छु, छापिदिनु पऱ्यो भनेको भोलिपल्टै छापिदिनु, कान्तिपुर पत्रिका भोलिपल्ट छापिदिनु हो, फोटोसहित राखेर, यज्ञ कुण्डको फोटोसहित राखेर छापिदिनु भयो होइन।
शङ्कर खराल खरेल कान्तिपुरमा। हजुर।
अनि स्वामीजीलाई लगेर देखाएँ, अनि स्वामीजीले पढ्कै सुनाओ भन्नुभयो, पढेर सुनाएँ।
हजुर।
अनि मलाई पनि गर्व लाग्यो त्यतिखेर चाहिँ।
आहा।
अनि ठिकै तुम्हारा ये आर्टिकल जो है, लेख जो है, वो हाम्रो सूचना बोर्ड हुन्छ नि, उहाँ टाँसो भन्नुभयो, त्यहाँ टाँसेँ है।
सूचना बोर्ड।
अनि मलाई पनि गर्व लाग्यो।
हजुर।
अनि पछि यसै गरी काम गर्दै जान्थेँ होइन।
हजुर।
अनि एउटा ठुलो सभामा स्वामीजीलाई चिफ गेस्ट बोलाएको थियो। अनि स्वामीजीले भन्नुभयो जाओ मेरो प्रतिनिधित्व करो भनेर त्यहाँ पठाउनु भयो।
हजुर।
त्यहाँ मलाई चिफ गेस्ट नै बनाए त्यो कार्यक्रममा होइन। अनि त्यहाँ बोल्न भने त्यहाँ पहिला मेरो स्वामीजीले दिएपछि पहिला मैले कार्यक्रममा सहभागी लिएको त्यहाँ हो, त्यो पनि एउटा तपस्या हो होइन।
हजुर। हो हो।
अनि त्यहाँ बोलेँ, बोलिसकेपछि एउटा ठुलो फुलको गुच्छा दिएको थियो मलाई, एकदमै राम्रो। अनि त्यो गुच्छा लिएर आएर स्वामीजीको चरणमा राखेँ, चरणमा ढोकेँ होइन। अनि स्वामीजीले यसरी गर्दै गर्दै जाँदाखेरि अनि भन्नुभयो कि जाओ बेटा तुम नेपाल टेलिभिजनमा बोलो भन्नुभयो फेरि।
फेरि।
अनि नेपाल टेलिभिजनमा जाओ बोलो, त्यहाँ शारदा माता हुनुहुन्थ्यो, शारदा उपाध्याय धार्मिक कार्यक्रममा बोल्नुहुन्थ्यो, साह्रै राम्रो विद्वान होइन माता हुनुहुन्थ्यो।
हजुर। उपाध्याय। हजुर। हजुर।
जाओ शारदा माताको भेटो, ये चरित्र विज्ञानका चरित्र निर्माण राष्ट्रिय सङ्कल्प महाअभियानका कार्यक्रम के बारेमा बोलो जाओ भन्नुभयो।
हजुर।
अनि मैले गएर शारदा मातालाई प्रणाम गरेँ, माता म गुरुले पठाउनु भएको यो चरित्र निर्माण राष्ट्रिय सङ्कल्प महाअभियानको एउटा हाम्रो कार्यक्रम छ, त्यो कार्यक्रमको बारेमा केही बोल भनेर मलाई स्वामीजीले भन्नुभएको छ।
हजुर।
माताको कृपा भयो भने म यहाँ केही बोल्न चाहन्छु भनेको। अनि माताले मुसुक्क हाँस्नु है, त्यो शारदा माता चाहिँ।
हजुर। हजुर।
अनि मैले पनि चिन्छु तपाईँको गुरुलाई, हजुरै भन्नुभयो उहाँले, हजुरको गुरुलाई मैले पनि चिन्छु, स्वामी सच्चिदानन्द विश्वदेव हंसदा योग आश्रम पनि गएको छु गुरुजी भन्नुभयो।
हजुर। हजुर।
शारदा माताले गुरुजी आउनुहोस्, तपाईँ बुधबार आएर चाहिँ हाम्रो स्टुडियोमा आएर तपाईँ र म संवाद गरौँला भनेर भन्नुभयो। म गएँ, गएपछि हामी त्यो नेपाल टेलिभिजनको स्टुडियोमा लिएर जानुभयो, संवाद भयो, प्रश्न उत्तर भयो र त्यसलाई कति एक दुई दिनकै दिनमा प्रसारण भयो नेपाल टेलिभिजनबाट होइन।
हजुर। हजुर। प्रसारण भयो। हजुर।
अनि प्रसारण भएपछि त्यो प्रसारण हुने दिनमा चाहिँ आश्रममा पनि टेलिभिजन थियो।
थियो।
अनि अगाडि स्वामीजीलाई नै आएर, स्वामीजीले नै आएर सुन्नुभयो मैले बोलेको होइन।
हजुर।
अनि स्वामीजी हाँस्नु पनि भएन, बोल्नु पनि भएन, मौन यो एउटा भयो होइन।
हजुर। हजुर।
अनि स्वामीजीले यसरी मलाई चाहिँ मिडियाको काममा पनि अलिकति लगाउनु भयो र यसै गरी हंसदा योगाश्रममा राम्रोसँग चल्दै चल्दै गयो। र कारणवश स्वामी अनि त्यो हंसदा योगाश्रममा पनि एक एक कुण्डमा एक वर्ष हवन गरेँ मैले होइन, व्यापकसँग हवन गरेँ है, एक वर्षसम्म निरन्तर हवन गरेँ र त्यहाँ साह्रै राम्रो वातावरण थियो होइन।
हजुर। हजुर।
धेरै कामहरू गर्थेँ, किचनको कामहरू जति पनि आश्रमका कामहरू हुन्थ्यो सबै कामहरू लगाउनुहुन्थ्यो स्वामीजीले।
हजुर।
र यसै गरी जाँदाखेरि स्वामीजीमा एक दिन चाहिँ एक किसिमको अर्कै एउटा चाहिँ एउटा व्यवहार गरिदिनु भयो कि स्वामीजीले, व्यवहार भनौँ के भनौँ है, तिमी यो आश्रमबाट निस्केर जाऊ भन्नुभयो मलाई है, यो आश्रमबाट निस्केर जाऊ भनेर स्वामीजीले आश्रमबाट निकालिदिनु भयो है।
हजुर। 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 निकालिदिनु भयो। हजुर।
यसरी निकालिदिनु भयो। निकालिदिइसकेपछि इन्डियातिर घुम्न गएँ, इन्डियामा चारधाम गएँ होइन।
चारधाम गए।
पहिला यमुनोत्रीमा गएँ, त्यहाँ गएर तपस्या गरेँ, 15 दिनसम्म जल मात्र सेवन गरेर यमुनोत्रीमा बसेँ।
हजुर। हजुर।
त्यसपछि गङ्गोत्रीमा गएँ, गङ्गोत्रीमा गायत्री गुफा होइन, गायत्री गुफा मलाई दिए त्यहाँ।
हजुर।
गायत्री गुफाभित्र 15 दिन बसेर त्यो दसैँको टाइम थियो, नवदुर्गाको त्यहाँ हवन कुण्ड थियो, हवन गरेँ, त्यो समय पऱ्यो हवन गरेँ।
त्यो समय नै पर्यो। हजुर।
त्यस पश्चात म गएँ यता गएर बद्रीनाथ गएँ।
हजुर।
बद्रीनाथमा चाहिँ महाअवतार बाबाको दर्शन पाइन्छ भन्ने सुनेको थिएँ होइन, त्यहाँ महाअवतार बाबाको ध्यान गरेको आउनु भएन।
हजुर। आउनु भएन।
बद्रीनाथमा गएर मैले महाअवतार बाबाको ध्यान गर्थेँ, मलाई अरू हिमाल सिमाल देखिन्छ होइन, मलाई चाहिँ महाअवतार बाबाको दर्शन चाहिएको थियो, तर मलाई त्यहाँ दर्शन मिलेन होइन।
हजुर। हो। हजुर। हजुर।
त्यहाँ बसेँ 15 दिन जति। त्यसपछि गएर केदारनाथ गएँ, केदारनाथमा गएर पनि ध्यान गरेँ, त्यो स्वामीजीले निकालिसकेपछि।
केदारनाथ। हजुर।
त्यसपछि आएँ, आइसकेपछि राष्ट्रगुरु योगी नरहरिनाथलाई भेट्न गएँ।
हजुर।
राष्ट्रगुरु योगी नरहरिनाथलाई मृगस्थली क्षेत्रमा भेटेँ,
यो 58 सालतर्फ।
58 सालमै हो है।
हजुर।
स्वामीजीलाई भेटेँ। अनि मैले राष्ट्रगुरु योगी नरहरिनाथ गुरुलाई भने, गुरुजी म हजुरसँगै बसेर यहाँ योग सिकाउन चाहन्छु, मलाई यहाँ ठाउँ दिनुहोस् भनेर भने मैले होइन।
हजुर हजुर।
अनि गुरुले तत्काल उहाँको एकजना शिष्यलाई भन्नुभयो, ए त्यो लेटर प्याड ल्याऊ त भन्नुभयो।
हजुर।
लेटर प्याडमा sir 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 लेख्नुभयो है।
हजुर।
लेखेर ल स्वामी सच्चिदानन्द विश्वदेवका शिष्य महात्मा सुशीललाई यहीँ स्थायी रूपमा रहेर योगाभ्यास सञ्चालन गर्ने अनुमति पत्र दिएको छ भनेर एउटा रुम दिनुभयो गोरखनाथ पीठमा होइन।
हजुर। हजुर।
अनि यसरी त्यहाँ मैले सबभन्दा पहिला 58 सालमा गोरखनाथ पीठबाट योगको सुरुवात गरेँ।
हजुर।
र यसरी राष्ट्रगुरु योगी नरनाथले चाहिँ मेरो आधार होइन पासपोर्ट क्षेत्रमा प्रवेश गर्ने यति ठुलो योगदान छ।
हजुर।
उहाँ पनि मेरो गुरु नै हुनुहुन्छ। राष्ट्रगुरु योगी नरनाथ पनि मेरो आफ्नै गुरु हो होइन, उहाँ राष्ट्रिय गुरु हुनुहुन्छ।
हजुर।
र यसरी गोरखनाथ मैले योग सिकाउँदाखेरि धेरै विद्वानहरू आउनुभयो, धेरै विद्वानहरूले योग सिक्नुभयो।
हजुर।
6 महिनासम्म मैले त्यहाँ सिकाएँ। अनि गुरुले त्यहाँबाट चाहिँ जनकपुर धाम पनि लिएर जानुभयो प्लेन चढाएर।
हजुर।
सबभन्दा पहिला प्लेन चढाउने राष्ट्रगुरु योगी नरनाथ हो मलाई। अनि लगेर त्यहाँ जनकपुर धाममा त्यो जोगमनी एउटा आश्रम थियो है, पुग्नु जनकपुर धामको
जनकपुरमा जोगबनी होइन, विराटनगरमा चाहिँ जोगबनी।
होइन जोगमनी होइन, त्यहाँ एउटा कस्तो अहिले मैले ठ्याक्कै नाम आएन कि, त्यो नाथहरूको एउटा आश्रम छ होइन, पीठ छ होइन, अहिले मलाई ठ्याक्कै नाम आएन, जनकपुर अलिक टाढा जानुपर्छ।
हजुर हजुर। छ पीठ छ त्यहाँ एउटा। हजुर। हजुर हजुर हो।
अनि त्यहाँ गएर सन्ध्यामा तिमीले कस्तो योगको क्लास गराउँछौ त्यहाँ प्रवचन गर त भन्नुभयो है।
हजुर।
मठियानी के मठियानी थियो, मठियानी त्यस्तै थियो है।
मटियानी।
अनि त्यो त्यहाँ ब्रह्मचारीहरू थिए होइन, बटुकहरू, अनि आश्रमको पीठाधीशहरू सन्यासीहरू हुन्थ्यो।
हजुर हजुर।
त्यहाँ मलाई बोल्न दिनुभयो सन्ध्यामा। मैले बोलेँ, बोलिसकेपछि उहाँले के भन्नुभयो भने ल यो मान्छेले एकदम राम्रो योग सिकाउन सक्छ, भोलि बिहान सबैजना योगमा सरिक हुने भन्नुभयो।
हजुर।
मलाई प्रसन्न पनि लाग्यो होइन।
हजुर।
अनि यसरी त्यतातिर गइयो। त्यहाँ गइसकेपछि फेरि हामी दाङमा पनि गयौँ, महेन्द्र संस्कृत
त्यही लगत्तै जनकपुर पश्चात।
त्यसै गरी घुम्ने क्रममा दाङमा पनि गयौँ।
हजुर।
दाङमा पनि महेन्द्र संस्कृत विश्वविद्यालयमा ठुलो कार्यक्रम थियो। त्यो कार्यक्रममा पनि मलाई बोल्न, महात्मा सुशीलले पनि केही बोल्नुपर्छ भन्नुभयो, त्यहाँ पनि बोल्न लगाउनु भयो है।
हजुर।
अनि राष्ट्रगुरु योगी नरनाथले मलाई त्यहाँ बस्न दिनुभयो। गोरखनाथमा यसरी बसिसकेपछि त्यहाँ मेरो गोरखनाथ पीठमा बसेर 6 महिनासम्म मैले ध्यान गरेँ।
हजुर।
र त्यहाँ बस्दाखेरि मलाई त्यहाँ नागगणहरूको दर्शन भएको छ है। गोरखनाथमा यसरी बस्दाखेरि शेष नागको दर्शन भएको छ मेरो यो हृदय कमलमा भित्र, मेरो हृदय कमलमा चाहिँ शेष नागको दर्शन भयो।
हजुर। भित्र।
अब त्यो के हो म बुझ्न सक्दिनँ होइन।
हजुर।
त्यहाँ चाहिँ अनि गोरक्षनाथ पीठ भनेको परम सिद्ध पीठ छ।
हजुर।
त्यहाँ मनोकामनाको जो माई हुनुहुन्छ त्यहाँ साक्षात देवी बस्नुहुन्छ।
हजुर।
गोरखनाथको मनोकामना चाहिँ साक्षात पीठ छ, त्यहाँ साक्षात देवी हुनुहुन्छ र त्यहाँ नाथहरू पनि साक्षात छन् होइन।
हजुर। हजुर।
त्यहाँ बस्दाखेरि चाहिँ मलाई त्यो गोरखनाथको चाहिँ त्यो पीठको बारेमा मलाई एकदम राम्रो ज्ञान छ है। अनि यति भइसकेपछि अनि यो पशुपति क्षेत्र विकास कोषले यो विश्वरूप मन्दिर पर्छ मृगस्थली क्षेत्रमा ठुलो, त्यहाँ चाहिँ योग ध्यानको लागि भनेर गुरु योजनामा राखेको रहेछ।
हजुर।
र अनि पछि त्यहाँ मैले निवेदन पनि दिएँ पशुपति क्षेत्र विकास कोषमा त्यहाँ म योग सिकाउँछु भनेर। अनि पशुपति क्षेत्र विकास कोषले त्यो ठाउँ उपलब्ध गरायो।
हजुर।
त्यहाँ हामीले चाहिँ डाक्टर गोविन्द टन्डन कहाँ गएँ म, त्यो ठाउँ प्राप्त भयो भन्नको लागि होइन।
हजुर।
अनि त्यो आश्रमको नाम के राख्दा ठिक होला डाक्टर साहब भनेको, उहाँले श्री पशुपति विश्वरूपा योग आश्रममा राख्नुपर्छ भन्नुभयो। अनि मैले त्यहाँ नामकरण त्यही राखेँ।
हजुर।
अनि डाक्टर गोविन्द टन्डन पनि संरक्षक रहनुभएको थियो।
हजुर।
त्यहाँ बसेर यसरी मैले 3 वर्ष 3 महिना चरित्र विज्ञानको अभियानको मैले जागरण गरेँ।
हजुर।
त्यहाँ धेरै विद्वानहरू आउनुहुन्थ्यो र त्यो संस्थाको दर्ता गर्ने कार्यक्रम पनि भयो होइन।
हजुर।
अहिले जो केबी सम्राटले बोल्दै हुनुहुन्छ उहाँले नै त्यो संस्था दर्ता गरिदिनु भएको हो होइन। अहिले मसँग जो प्रश्न गर्दै हुनुहुन्छ केबी सम्राट नै त्यहाँको उपाध्यक्ष हुनुहुन्थ्यो।
हजुर। हजुर।
उहाँले श्री पशुपति विश्वरूपा योग आश्रम नेपालको जिल्ला प्रशासन कार्यालयमा गएर दर्ता गर्नुभयो र त्यहाँ धेरै राम्रो हामीले हवन गरेर त्यतिखेर 3टा मात्र टेलिभिजन थियो, नेपाल टेलिभिजन, कान्तिपुर र इमेज, र यो मिडियाले धेरै साथ दिन्थ्यो, फोनको भरमा आउनुहुन्थ्यो उहाँहरू होइन।
हजुर हजुर हजुर
र गोर्खापत्रले पनि त्यहाँ पशुपति विश्वरूपा योग आश्रममा दैनिक योग सञ्चालन भइरहेछ भनेर सानो सानो न्युजहरू दिइरहन्थ्यो।
हजुर।
र यसरी त्यो विश्वरूपमा बसेर पनि ठुलो तपस्या गरेँ मैले है।
आहा।
बिहान 2-3 ग्रुपलाई योग अभ्यास गर्ने,
रेडियो नेपालले पनि यहाँलाई सहयोग साथ
रेड नेपालले पनि त्यतिखेर केबी सम्राट रेड नेपालमा बोल्नुहुन्थ्यो, जो अहिले बोलिरहनु भएको थियो, उहाँले बार बार चाहिँ मैले त्यतिखेर बोल्न जान्थेँ जान्दैन थिएँ होइन, मेरो इन्टरभ्यू लिइरहनुहुन्थ्यो, संवाद हुन्थ्यो, साह्रै राम्रो केबी सम्राटजी हुनुहुन्छ होइन।
हजुर हजुर
त्यो समय भनेको 2058 सालको कुरा हो।
हजुर।
अनि यसरी त्यो विश्वरूपमा बस्दै बस्दै जाँदा 60 सालको कुरा हो, बस्दै बस्दै जाँदाखेरि त्यहाँबाट चाहिँ म निस्केँ। त्यहाँबाट निस्केर तपस्या गर्ने क्रममा चाहिँ शिवपुरी गएँ है। शिवपुरी पर्वततिर लागेँ। शिवपुरी पर्वतमा गएको त त्यहाँ पहिला त नागी गुम्बामा बसेँ। त्यहाँ एउटा आनीहरू छ, बुद्धहरूको आनीको नागी गुम्बा दिए मलाई होइन। एउटा गुफा छ जङ्गलमा, त्यो जङ्गलमा चाहिँ एक महिनासम्म बसेर मैले ध्यान गरेँ।
हजुर हजुर।
त्यहाँ ध्यान गर्दाखेरि बुद्धहरूको दर्शन भयो मलाई है।
आहा। हजुर।
यो आकाशमा त बुद्धहरू कस्तो राम्रो ज्योति है, झलझल झलझल झल बलेका बुद्धहरू है, झलझल झलझल झल आँखा यसरी म तल सुतिरहेको छु होइन गुफाभित्र, बुद्धको दर्शन भयो।
आहा। हजुर हजुर। आहा।
अनि गुफामा चाहिँ गुफाभित्र बसेको एक दिन गुफामै लाइट आयो है, त्यस्तो दर्शन भयो कि त्यहाँ मलाई नागी गुम्बा बुद्धहरूको।
लाइट आयो। हजुर
अनि बुद्धहरू चाहिँ सबै सिद्ध, जति बुद्धहरू साधकहरू हुनुहुन्छ नि, बुद्धहरूलाई म मान्छु होइन।
हजुर
बुद्ध पनि इन्लाइटमेन्ट पर्सन नै हो, ज्योति स्वरूप हो, ब्रह्माण्डीय होइन, परम ज्योति हो।
हजुर
सूर्यको भन्दा नि ठुलो ज्योति छ बुद्धको, अगाडि कोही पनि जान सक्दैनन् होइन। भगवान् बुद्ध यो म आफूले पनि अनुभव गरेको हो होइन, अनुभूति।
हजुर हजुर।
र उहाँका शिष्यहरू पनि त्यस्तै ज्योति स्वरूप छन्, आकाशमा विचरण गर्छन् बुद्ध भगवान्का है। यो मैले त्यहाँ बसेर अनुभव गरेँ।
हजुर।
पछि तपस्या गर्ने क्रममा त्योभन्दा पनि माथि गएँ म बागद्वारमा।
बागद्वारमा।
बागद्वारमा गएँ। बागद्वारमा गएपछि त्यहाँ दुईवटा गुफा छ होइन, बागमती गङ्गा उत्पत्ति भएको ठाउँ होइन, जहाँबाट बागमती बहेर यहाँ काठमाडौँ आएकी छिन्, वागद्वार बागद्वार होइन।
हजुर। हजुर। त वागद्वार भनौँ त्यसलाई, वागद्वार, बागद्वार भनेर सुधारियो।
त्यहाँ साथमा दुईवटा गुफा छ है।
हजुर
त्यो गुफामा स्वयं ब्रह्माजीले नै तपस्या गरेको भन्ने चाहिँ त्यो उल्लेख छ पशुपति महात्म्यमा होइन।
हजुर। उल्लेख छ।
ब्रह्माजीले र अनि गएर प्रद्युम्नले तपस्या गरे भन्ने छ होइन।
हजुर
अलिकति तल चाहिँ चन्द्रावतीले अप्सराले, अप्सरा घाट छ, अप्सराले पनि तपस्या गरे भन्ने छ होइन।
हजुर हजुर हजुर।
त्यहाँ बागद्वारमा गएर त्यो राष्ट्रिय निकुञ्जमा गएँ पहिला। राष्ट्रिय निकुञ्जमा गएर निवेदन दिएँ, म बागद्वारमा तपस्या गर्न चाहन्छु, मलाई त्यो ठाउँ उपलब्ध गराउनुहोस् भनेको उहाँले उपलब्ध गराइदिनु भयो है।
हजुर। गराइदिनु भयो। हजुर
गुफामा बसेर दैनिक हवन गरेर त्यहाँ योगको अभ्यास गरेँ।
हजुर।
त्यहाँ जानुको कारण चाहिँ के थियो भन्दा मेरो कुण्डलिनी जागरणको लागि थियो होइन। यो म कुण्डलिनीको साधक हुँ होइन।
हजुर
बागद्वारमा बसेर शिवगङ्गाको आराधना गरेर दैनिक हवन गरेर बेलुका भगवान् गङ्गा माको आरती गरेर दैनिक स्नान गरेर है, यसरी बागद्वारमा चाहिँ बहुत तपस्या गरेँ है।
हजुर।
मजा पनि आयो।
आए।
त्यहाँ शतरुद्रेश्वर शिवलिङ्ग पनि छ, त्यहाँ सधैँ आरती गर्ने होइन, यस्तो वरिपरि दियो राखेर गर्ने। अनि मसँग विदेशी स्वदेशीहरू जानुहुन्थ्यो, सबैलाई चिया बिस्कुटहरू खिलाउँथेँ, सबैलाई दान दक्षिणा गर्थेँ होइन।
हजुर।
मेरो जीवनयापन पनि राम्रो हुन्थ्यो। कोही कोही मान्छे साथमा सुत्थे, दुईवटा कुटी थियो होइन, एउटा गुफा एउटा सानो कुटी पनि थियो, त्यहाँ बस्नुहुन्थ्यो।
हजुर
र यसरी बागद्वारमा दैनिक म स्नान गर्थेँ नि, यसरी बागद्वारमा चाहिँ ठ्याक्क पानी खसेको छ नि, यसरी म दैनिक स्नान गर्दै गर्दै जाँदाखेरि बिचमा मलाई जल समाधि भयो।
हजुर हजुर। जल समाधि भयो। हजुर हजुर
जल समाधि पाइतालादेखि लिएर शिरसम्म जल समाधि भयो होइन।
हजुर।
अब जल समाधि चाहिँ कस्तो छ भने यो एकदमै दिव्य लोक छ त्यो है। दिव्य लोकमा म एकछिन प्रवेश गरेँ होइन, त्यो शिवगङ्गा बागमतीको मलाई त्यो कृपा भयो।
हजुर।
र यसरी त्यो गुफाहरूमा बस्दाखेरि चाहिँ मलाई धेरै डर आयो।
डर आयो।
राति चाहिँ, राति दिनमा चाहिँ होइन, राति चाहिँ गुफाबाट बाहिर निस्किनै नसक्ने त्यस्तो डर दियो कि मलाई है।
आहा। हजुर।
अनि एउटा कुरा के छ भने त्यो बागद्वारमा बस्दा
त्यहाँ त फेरि वन्यजन्तुहरू पनि आक्रमण गर्ने।
वन्यजन्तुको होइन के के त्यो चाहिँ डर नलाग्ने, राति त कराउँथ्यो होइन, नजिक नजिक सबै आउँथे, तर राति चाहिँ त्यस्तो के के डर आउने के इनर्जी बागद्वारमा राति चाहिँ एकदम डर लागे पनि छोडिनँ मैले, बाहिरै निस्किन नसक्ने भने त्यस्तो हुन्थ्यो होइन।
हजुर हजुर। आउँथे। आहा। हजुर। आहा। हजुर हजुर।
अनि एक दिन चाहिँ त्यो गुफाबाट बिहान 9 बजीतिर कुरा हो, अनि त्यो बागमतीमा स्नान गरेर मन्दिरमा पूजा गरेर गुफाभित्र छिर्न लागेको थिएँ होइन, पछाडिबाट एकजनाले एक लात दियो भने हिर्का एक लात दियो, मलाई त भङलङ्गै ढालिदियो त्यो सूक्ष्म शरीरले।
बिहान। हजुर हजुर। हिर्कायो, टालिदियो। हजुर हजुर हजुर।
दङ्गै परेँ कि यस्तो रहेछ है, गजबै लाग्यो मलाई त, कसले हान्यो होला यो भन्ने भयो क्या मलाई।
हजुर
मैले के अपराध गरेँ कि यो क्षेत्रको लागि अयोग्य भएँ कि भन्ने सोचेँ मैले, धेरै त्यसबाट चिन्ता लाग्यो क्या मलाई।
हजुर हजुर हजुर।
तैपनि त्यो ठाउँ छोडिनँ मैले, हेर्नुहोस् त्यस्तो सूक्ष्म शरीर।
हजुर।
अनि त्यसपछि त्यहाँबाट तपस्या गरेँ। ती नजिकै एउटा रुखको ठुलो टोड्का थियो, खसुरको रुखको होइन। अब त्योभन्दा पनि घोर तपस्या गर्नु पऱ्यो, त्यहाँ अलिकति मान्छे पनि जाने, अब मान्छे नजाने ठाउँमा गएर तपस्या गर्नु पऱ्यो।
हजुर। जाने।
अलिक तल आएँ होइन, एउटा रुखको चाहिँ टोड्काभित्र बसेर चाहिँ ध्यान गरेँ एक महिना होइन।
हजुर। हजुर। हजुर।
त्यहाँ बस्दाखेरि दिगम्बरी साधना थियो मेरो। दिगम्बरी भनेको विभूति घसेर त्यो रुखको भित्रै म हवन गर्थेँ, त्यहीँभित्र खाना पकाउँथेँ, त्यहीँभित्र सुत्थेँ, 4 जना जति सुत्न पुग्थ्यो टोड्कामा।
हजुर। त्यो टोड्कामा।
त्यहीँभित्र प्राणायाम गर्थेँ, त्यहाँभित्र गीता पढ्थेँ, श्रीमद् भगवती गीता पढ्थेँ, प्राणायाम गर्थेँ।
हजुर। हजुर।
कोही पनि मान्छे जाँदैन थियो।
त्यहाँ रुख चाहिँ थियो, विशाल छ, तर तल चाहिँ त्यो खोक्रो छ, टोड्का छ।
रुख विशाल विराट रुख, विशाल खोक्रो टोड्का परेको छैन, टोड्का छ।
हजुर।
अनि 4 जना मजाले सुत्न मिल्छ है, ठुलै रुख छ।
टोड्कामा 4-5 जना सुत्न मिल्ने छ। हजुर। ठुलै रुख रहेछ।
अनि पछि त्यहाँ वरिपरि मृगहरू आउँथे होइन, अनि त्यो बँदेलहरू चाहिँ आउँथे वरिपरि होइन, चराचुरिङ कराउने एकदमै सुगन्धित ठाउँमा बसेर एक महिना ध्यान गरेँ मैले।
हजुर। खस रुख, खस रुख। हजुर। हजुर। हजुर।
यसरी त्यहाँ एक महिनासम्म ध्यान गर्दाखेरि मलाई कस्तो भयो भने मैले यो ब्रह्माण्ड पृथ्वी मण्डलमाथि नै विजय गरे जस्तो हुन्थ्यो मलाई है।
हजुर। हजुर।
मेरो इनर्जी पृथ्वी मण्डलमाथि नै विजय गरेको जस्तो हुन्थ्यो। र यस्तो खालको मैले दिगम्बरी पनि साधना गरेँ त्यहाँ है।
हजुर।
र त्यहाँ त्यति गरिसकेपछि अनि फेरि मलाई त्यो राष्ट्रिय निकुञ्जलाई गएर भने त्यो स्वामी चन्द्रेशले तपस्या गरेको तिनचुले भन्ने ठाउँ छ, तिनचुले भन्ने ठाउँ चाहिँ मागेँ।
तिनचुली भन्ने ठाउँ। हजुर।
मागेपछि राष्ट्रिय निकुञ्जले बकाइदा पत्र दियो, बस त्यहाँ बसेर तपस्या गर भनेर।
हजुर।
अनि त्यो तिनचुले भन्ने ठाउँ बसेर तपस्या गरेँ है।
हजुर।
त्यहाँ बसेर मेरो त योग अभ्यासै हो, त्यहाँ बसेर योगाभ्यास गर्ने।
हजुर।
अनि एकचोटिको चाहिँ श्रावण महिना आएको थियो।
श्रावण। हजुर।
श्रावण महिनामा जति पानी पर्छ नि त्यो पानीमा जहिले पनि स्नान गर्ने, पानी परेको बाहिर आएर नाङ्गो भएर स्नान गर्ने, कोही पनि मान्छे नजाने।
स्नान गरिहाल्ने। हजुर। हजुर। हजुर।
त्यसरी पनि गरेँ, त्योबाट पनि म शुद्धिकरण भएँ होइन।
हजुर।
अनि एक दिन चाहिँ त्यहाँ एउटा ठुलो रुखको टोड्का थियो कि, टोड्का ठुलो रुख ढालेको माथि त्यो हुन्छ नि टोड्को होइन, त्यो ढालेको माथि यस्तो सम्म हुन्छ नि, सम्म भएको एउटा त्यहाँ बसेर ध्यान गरेँ है।
टोड्का हालेको माथि टोड्को सम्म हुन्छ। हजुर।
नादको ज्ञान भयो मलाई, नाद होइन, नादको ज्ञान भएर यो ब्रह्माण्ड त एउटा नाद रहेछ होइन।
नाथ। हजुर। हजुर।
नादको ज्ञान भयो, जुन नादको ज्ञान भएपछि त्यो बताएर बताउनु मान्छेले नादको साधना गर्छन् नि, यो पुरै ब्रह्माण्डमा चाहिँ एउटा ओमको ध्वनि गुन्जिरहेको रहेछ कि नादको ज्ञान भयो।
गर्छन्। हजुर।
अनि ओहो आज मलाई दिव्य दर्शन भयो भन्ने पनि भयो होइन। अनि यसरी त्यहाँ साधना गर्दाखेरि मेरो दुईवटा खुट्टामा नागहरू आएर बस्थ्यो, सूक्ष्म नागहरू बेर थियो कि।
सुषमा। हजुर।
अनि मैले तपस्या गरेको राम्रो भएन कि जस्तो पनि लाग्थ्यो है।
हजुर। हजुर।
अब त्यो शुभ हो अशुभ म जान्दिनँ होइन। दुईवटा सूक्ष्म नागहरू आएर दुईवटा खुट्टामा यस्तो बेर थिए।
भेट्थे। हजुर।
अनि यो चराहरूले पनि मलाई बोलाएको जस्तो लाग्थ्यो क्या त्यहाँ है, हवन गर्ने कोही मान्छे कोही कोही मान्छे जान्थे होइन।
लाग्थ्यो। हजुर। हो। हजुर।
यसरी तिनचोलीमा बसेर तपस्या गरेँ। अनि यसरी तपस्या गरेपछि त्योभन्दा माथि प्रजापतिले तपस्या गरेको एउटा गुफा छ कि शिवपुरी पिकमै, प्रजापति गुफा शिवपुरी पिकमै, त्यो खुल्ला थियो।
प्रजापति गुफा। हजुर।
अनि राष्ट्रिय निकुञ्जलाई गएर निवेदन दिएँ, त्यसलाई बार बारौँ गाह्रो लगाउँ भनेको अनुमति दियो।
जी। हजुर।
अनि अनुमति दिइसकेपछि एकजना मेरो साथी हुनुहुन्थ्यो मधु बुढाथोकीसँग भने उहाँले 30,000 दिनुभयो बनाउनुहोस् भनेर।
हजुर।
अनि त्यो गुफा गाउँलेहरूलाई बोलाएर त्यो गाह्रो लगाइयो, ढोका लगाइयो होइन।
हजुर।
त्यो चाहिँ प्रजापतिको गुफा चाहिँ बन्यो एकदमै राम्रो होइन।
हजुर।
माथि त्यहाँबाट पुरा हिमालहरू देख्ने दिव्य ठाउँ होइन।
हजुर।
त्यहाँ बसेर ध्यान गर्न थालेँ है।
हजुर।
त्यहाँ बसेर एक दिन ध्यान गरेको त राति एकजना आएर टाउकै निमट्दियो, यहाँ निमटेर मार्ला जत्तिकै गऱ्यो त्यो प्रजापति गुफामा है।
हजुर। त्यो सुषमामा।
सूक्ष्म शरीरले के भयो भने तर म जे भए पनि नछोड्ने के, नछोड्ने।
हजुर।
यसरी तपस्या गरेँ। अनि त्यहाँ सिद्ध पुरुषहरूको दर्शन भयो मलाई पछि होइन।
हजुर।
अहिले यहाँबाट पनि देख्छु म होइन, कहिले कहिले सिद्ध पुरुषहरूको दर्शन भयो। अनि त्यहाँ राति एउटा सपनामा एउटा देवीले पनि दर्शन दिनुभयो।
हजुर।
देवी आएर प्रसादी खिलाउनु भयो कि सपनामा होइन, प्रसादी ल्याएर खिलाउनु पनि भयो। त्यहाँ 2 महिना जति तपस्या गरेँ। अनि त्यो शिवपुरी पिकमा चाहिँ त्यो आर्मीकै एउटा आश्रम छ कि कुटी पुरानो, अनि त्यो बनाउनु पर्यो भनेर मैले निवेदन दिएँ।
हजुर। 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 हजुर।
फेरि राष्ट्रिय प्रमुखले के भन्नुभयो भने तपाईँले कहाँबाट बनाउन सक्नुहुन्छ, तपाईँसँग पैसा छैन, क्यास देखाउनुहोस् अनि मात्र म अनुमति दिन्छु भन्नुभयो।
हजुर।
होइन म बनाउँछु, मसँग एकजना रसियन एलेक्स पनि थिए होइन, उहाँले पनि केही सहयोग गर्छु भनेको छ, म दक्षिणा मागेर अब बनाउनु पऱ्यो भने राष्ट्रिय निकुञ्ज हजुरसँग पनि दक्षिणा माग्न आउँछु नि हाँसेँ कि मैले, अनि मलाई अनुमति दिनुभयो।
हजुर। हजुर।
अनि हामीले 3,75,000 खर्च गरेर दुईजनाले बिहानदेखि बेलुकासम्म काम गरेर त्यो अमेरिकन रसियन र मैले 3 महिना लगाएर आश्रम बनायौँ है। त्यहाँ हवनकुण्ड थियो, त्यहाँ शिवपुरी योगाश्रम भनेर स्थापना गऱ्यौँ, जहाँ कि शिवपुरी बाबाले ठ्याक्कै त्यहीँ तपस्या गर्नुहुन्थ्यो, त्यहीँ नै।
हजुर। हजुर। हजुर।
त्यहाँ चाहिँ त्यसरी शिवपुरी आश्रम बन्यो होइन। अब पाशुपति योग आश्रम त्यहाँ निर्मित भयो। त्यहाँ स्वदेशी विदेशीहरू गएर ध्यान गर्ने प्राणायाम गर्ने गरे होइन, राम्रो भयो।
हजुर हजुर
त्यहाँ पनि हवन हुन्थ्यो। अनि त्यहाँ यसरी तपस्या गर्दै जाँदाखेरि 2072 सालको भूकम्प आयो।
आयो।
2072 सालको भूकम्प आउँदाखेरि त्यो एलेक्स र म चाहिँ योगाभ्यास गरिरहेको थियौँ।
हजुर।
अर्को दुईवटा केटीहरू थियो रसियन, म चाहिँ शीर्षासन गरिरहेको थिएँ त्यो अवस्थामा भूकम्प जाँदाखेरि।
हजुर हजुर।
अनि एलेक्सले के भन्यो भने महात्मा सोसल तिम्रो कुण्डलिनी जाग्दैछ है भन्दै थियो, भूकम्प आयो। अनि मैले के सोचेँ भने मेरो तपस्याले त यो घरै काम्यो भन्ने जस्तो लाग्यो कि, तर वास्तवमा भूकम्प आएर चाहिँ हामी बाहिर आयौँ होइन। बाहिर आउँदाखेरि त घर जग्गैदेखि लड्यो, त्यो ढुङ्गा माटोको थियो, जग्गैदेखि लड्यो होइन।
लड्यो।
त्यहाँ त्यस्तो दुर्घटना भयो होइन।
हजुर
अनि ठ्याक्कै त्यसको तल शतरुद्रेश्वर ठुलो ढुङ्गो छ, शतरुद्रेश्वर भयङ्करकै विशालै ढुङ्गो छ, त्यसको तल गुफा छ।
हजुर। गुफा छ।
अनि त्यसको सँगै एउटा चाहिँ यो जङ्गबहादुर राणाले पनि तपस्या गरे भन्ने भनाइ छ कि, त्यसको सँगै एउटा गुफा छ होइन।
हजुर हजुर हजुर।
अनि त्यो गुफा जङ्गबहादुरले तपस्या गरेको ठाउँ चाहिँ म गएर बसेँ। त्यहाँ बसेर एउटा बेड लिएर गएर मजाले ध्यान गरेर बसेँ कि।
हजुर।
त्यहाँ ध्यान गर्दा हवन पनि हुन्थ्यो। अनि राति मैले ध्यान गर्दाखेरि ध्यान गरेको ठाउँबाट एउटा सूक्ष्म शरीर खडा हुन्थ्यो, सुइँ माथि आउँथ्यो र त्यसले यस्तो आवाज निकाल्थ्यो होइन। त्यो आवाज निकाल्दाखेरि मेरो मुटुभित्र जान्थ्यो, मेरो पुरै शरीर थरर कमाउँथ्यो त्यसले, थरथर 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 भएर मेरो सम्पूर्ण सेल्सहरू काम्थ्यो, मुटु पनि काम्थ्यो होइन।
हजुर। कमाउँथ्यो। हजुर हजुर।
त्यसरी त्यो सूक्ष्म शरीरले मलाई थर्काउँथ्यो।
थर्काउँथ्यो।
अब के हो त्यो भगवान् जाने होइन, परमात्मा। यसरी त्यो प्रकट हुन्थ्यो रातको 12 बजे त्यो गुफामा, न जङ्गबहादुर राणाको हो अथवा के हो है, यसरी चाहिँ तर्स आउँथ्यो है।
हजुर। गुफामा।
तैपनि मैले छोडिनँ, एक महिना तपस्यै गरेँ।
हजुर।
अनि त्यसपछि त्यो शतरुद्रेश्वरकै तल ठुलो ढुङ्गो छ, जहाँ कि हजुरसँग नै भेट भएको थियो, यहाँले पनि भिडियो लिएँ।
हो हो हो।
त्यहाँ बसेँ 4 दिन। 4 दिन त्यहाँ ध्यान गर्दाखेरि त्यहाँ मलाई सिंहको दर्शन भयो।
हजुर।
त्यो शिवपुरी पर्वतै एउटा सिंह रहेछ भने, त्यो पर्वत त पुरै शिवपुरी पर्वतलाई नै पुरै घेरेर त्यत्रो सिंह बसेको दर्शन भयो है मलाई।
हजुर हजुर।
सिंहको दर्शन भयो त्यहाँ चाहिँ मलाई, भयङ्करको सिंहको दर्शन भयो।
हो।
म चकित पनि परेँ होइन।
हजुर
अनि यसरी त्यहाँ बसिसकेपछि शिवपुरीमा मैले यसरी तपस्या गरेँ। त्यहाँ विविध लक्षणहरू आयो होइन। अनि बिचमा आएर मलाई धेरै चाहिँ लक्षणहरू आयो, योगको सिद्धिहरू जस्तो आए होइन।
हजुर हजुर हजुर
कुण्डलिनीका पनि ज्ञान हुनु थाल्यो, सातैवटा कुण्डलिनीका ज्ञानहरू हुन थाल्यो। र यसरी त्यहाँ बसिरहेको थिएँ। र पछि फेरि पासपोर्ट क्षेत्रमै आउन मन लाग्यो मलाई है।
हजुर।
अनि पासपोर्ट क्षेत्रमै आएँ। अब त्यो विश्वरूप त अब त्यहाँ छोडेर गएको। पछि पासपोर्ट क्षेत्रमा आएपछि त्यो सूर्यघाट भन्ने ठाउँतिर गएको, त्यहाँ एउटा डमरू भन्ने चाहिँ जोगी रहेछन् अघोरी, उनलाई गएर त्यहाँ गुफा रहेछ चाहिँ भैरव गुफा, यो भैरव गुफा मलाई दिनुहोस् न भनेको दिनुभयो।
अगाडि। हजुर। दिनुभयो। हजुर
अनि भैरव गुफामा गएर तपस्या गरेँ होइन, 6 महिना त्यहाँभित्र हवन गर्थेँ।
हजुर।
त्यहाँ त भूत आउने, ए राति भूतहरू आउने, त्यो ओडारको भित्र पनि हड्डी नै हड्डी थियो होइन।
भूत आउने।
राति भूतहरू आउने समाउने, यस्तो हातहरू समाउने, विविध क्रिया गरे पनि छोडिनँ मैले। त्यो भैरव गुफाको अगाडि तपाईँहरू पनि जानुभयो होला, त्यो एउटा बाँदर पनि छ, यता मऱ्यो के भयो है, त्यहाँ देवी पनि, त्यहाँ नागै नाग आउने गर्थ्यो त्यहाँ बाँदरले अहिले पनि तपस्या गर्थ्यो।
हजुर हजुर हजुर। त्यो बाँदरले पनि तपस्या गर्थ्यो त्यहाँ। हजुर।
त्यहाँ नाग आउने के कालो नाग, कालो सेतो हरियो पहेँलो नागहरू मेरो वरिपरि आएर बस्थ्यो।
हजुर हजुर हजुर।
अनि त्यहाँ बिच्छी पनि हुन्थ्यो, बिच्छीले चाहिँ टोकेन मलाई है, बिच्छी पनि थियो, नागहरू।
पिच्ची पनि आउँथ्यो। हजुर।
र त्यसरी भूत प्रेत भएको ठाउँमा पनि मैले तपस्या गरेँ भैरव गुफामा है।
भैरव गुफामा। हजुर।
त्यसपछि त्यो मोरो डमरुले त मलाई त मान्छेको खप्परको पनि साधना गर्नुपर्छ भनेर खप्पर ल्यायो दुईवटा, एकदम राम्रो खप्पर ल्याएर दियो।
हजुर
अनि मैले पनि यसो गर्नु पऱ्यो भनेर 6-7 दिन त त्यो खप्परको पनि के रहेछ भनेर यसो हेरेँ मैले, पूजासुजा गरेँ होइन।
हजुर।
त्यहाँबाट फेरि त्योभन्दा माथि गोपालानन्देश्वर एउटा कुटी छ होइन, त्यहाँ माथि जान मन लाग्यो।
गोपालानन्द
त्यो डमरू अलिकति त्यस्तै खालको त्यो गाँजा खाने के, मलाई त्यो मन परेन।
हजुर
अनि माथि गएर बसेँ, त्यहाँ चाहिँ अनुमति बेगर होइन पशुपति। त्यहाँ बसेपछि सन्तोष देवकोटाले कुटी नै बनाइदिनु भयो होइन, बारहरू बार्ने यताउता गर्नुभयो। अब लक्ष्मीप्रसाद देवकोटाकै परिवार हुनुहुन्थ्यो होइन। त्यहाँ बसेर हवन गरेर त्यहाँ तपस्या गरेँ।
हजुर।
त्यहाँ त त्यो मन्दिरमा त मान्छे झुन्ड्या रहेछ कि झुन्डेर मर्या रहेछ, त्यो त गुम्बज थियो।
मर्या रहेछ। हजुर।
अनि राति यसो ध्यान गर्यो, तुन्द्रुङ्ग मान्छे झुन्ने नि भने देख्ने के।
झुन्डिने। हजुर
अनि तल यसरी सुतिरहेको हुन्छ है, माथि मान्छे झुन्डेको देख्छु, म डराइनँ, डराउँदै डराइनँ।
हजुर। डराइने।
अनि त्यहाँ त्यसरी ध्यान गर्दाखेरि त्यहाँ त सूर्यघाट हो, त्यहाँ गोपालानन्देश्वरले तपस्या गरेको है।
सूर्यघाट। हजुर
अनि यसरी ध्यान गर्दै जाँदाखेरि सूर्यलोकबाट एकजना मान्छे आयो हेर्नु, स्वाट्टै सूर्यलोकबाट सेतो कपडा लगाएको मान्छे सरर आयो, मेरो अगाडि ठ्याक्कै उभियो।
हजुर। हजुर।
ठ्याक्क उभिएर यसो हेरेर फेरि स्वाट्टै गयो।
हजुर।
तुरुन्तै आउने, तुरुन्तै सूर्य पनि देख्ने, मान्छे पनि देख्ने।
हजुर।
अनि यो त सूर्यघाटमा त यो सूर्यदेवले नै तपस्या गरे भन्ने छ नि त त्यहाँ।
हजुर, हो हो।
यो त गोपाल नन्देश्वर बाबाले मलाई दर्शन दिए हो कि भन्ने मात्रै लाग्थ्यो। दुईपटक यस्तो दर्शन दिनुभयो उहाँले ध्यानमा।
हजुर।
र त्यहाँ धेरै, त्यहाँ पनि भूतहरू आए, मेरो शरीरमा भूतहरू आएर रुन थाले।
भूतहरू आए।
मेरो शरीरभित्र भूत प्रवेश गर्यो।
गर्यो
गोपाल नन्देश्वरमा गएपछि भूत प्रवेश गर्यो।
गर्यो।
अनि हृदयमा भूतहरू रुनी होइन, हाँस्ने पनि त्यस्तो एउटा सिम्टम आयो।
हजुर
तैपनि मैले डराइनँ, मैले त्यो हेरिरहेँ है।
हजुर हजुर
गोपाल नन्देश्वरमा यसरी मैले तपस्या गरेँ।
हजुर
पछि फेरि बासुकी मन्दिरको तल बासुकी गुफा छ, बासुकी बाल ब्रह्मचारी बाबाले तपस्या गरेको एकदम राम्रो गुफा होइन।
हजुर।
त्यो गुफा मागेँ मैले, पशुपति क्षेत्र विकास कोषसँग माग्नु पर्थ्यो, विकास कोषले दियो।
हजुर। दियो।
त्यो गुफा त दिव्य छ, यहाँहरू पुग्नुभयो भने बासुकी गुफा होइन, बासुकी बाल ब्रह्मचारी बाबाले हजुर पनि पुग्नु भएको छ है।
म पनि गएको छु नि।
भित्र दुईवटा गुफा छ, तल चाहिँ एउटा रुम जस्तो छ नि बाहिरपट्टि।
हजुर हजुर हजुर।
त्यहाँ बसेर मलाई समाधि लाग्यो हेर्नुहोस्।
अँ
त्यो त्यहाँ गएपछि बिहानदेखि बेलुकासम्म त्यहाँ बस्दाखेरि मलाई के हुन्थ्यो भने समाधि लाग्थ्यो।
हजुर हजुर।
अनि मसँग आउने मानिसहरूलाई पनि समाधि नै लाग्थ्यो होइन।
लाग्थ्यो।
बिहानदेखि बेलुकासम्म आएका मानिसहरू बसिरहनुहुन्थ्यो, विदेशी स्वदेशीहरू है। त्यहाँ मैले चियाहरू दिने, खानाहरू दिने, यताउता गरेर त्यसरी चाहिँ त्यहाँ तपस्या गरेर बसेँ मैले होइन।
हजुर
बासुकी गुफामा बसेँ।
हजुर।
बसेपछि बासुकी बाल ब्रह्मचारीलाई मैले जहिले पनि हवन गर्थेँ, उहाँलाई चाहिँ मैले जहिले पनि हवन गर्थेँ होइन।
हवन गर्थ्यो। हजुर।
हवन गर्दाखेरि मलाई त सूक्ष्म शरीर आएर दायाँ बायाँ कस्तै चल्नै दिँदैन थियो, यत्तिकै स्ट्यान्ड बाई भएर होइन डर दिन्थ्यो मलाई त्यहाँ हवन गर्दा है।
अँ डर हजुर।
यसरी चाहिँ मैले त्यहाँ हवन गर्थेँ, जे भए पनि नछोड्ने क्या तपस्या।
हो
यसरी त्यो बासुकी गुफामा बस्दाखेरि मान्छेहरू आउँथे, कतिले नाग देखे भन्थ्यो त्यहाँ ढुङ्गामा, मैले चाहिँ देखिनँ होइन।
हजुर
त्यो बासुकी मन्दिरको ठ्याक्कै तल पर्छ। यसरी त्यहाँ मैले तपस्या गरेँ। त्यहाँबाट मैले पाशुपत, यो पाशुपत धर्म हिम्मतखण्ड राष्ट्र नेपालको संविधानमा लागू हुनुपर्छ भनेर संस्था नै दर्ता गरेँ होइन।
हजुर
त्यहाँबाट राम मन्दिर दुग्धधारी बाबाले तपस्या गरेको ठाउँ होइन।
हजुर
राम मन्दिर धेरै राम्रो लाग्यो, सानो कुटी चटक्क परेको होइन। अब यो कुटी लिनु पऱ्यो भनेर डाक्टर गोविन्द टन्डन चाहिँ सदस्य सचिव हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
गएर मागेँ, माग्दाखेरि टन्डन साहबले तुरुन्तै दिनुभयो, तुरुन्तै साँचो दिनुभयो, कृष्ण जन्माष्टमीको दिनमा खोलिदिनु भयो होइन।
मागे। हजुर हजुर
अनि दुग्धधारी बाबाको कुटीमा प्रवेश गरेँ राम मन्दिरमा होइन।
हजुर।
त्यहाँ बसेर फेरि पाशुपत योगको जागरण गरेँ। अनि त्यहाँ पनि सूक्ष्म शरीरहरू आउँथ्यो, केटीहरू राति चाहिँ सूक्ष्म शरीर केटीहरू आउने होइन, भोगविलास गर्नै आउने, विचित्रको चाहिँ त्यहाँ केटीहरू आउँथे होइन, गजबै हुन्थ्यो।
आउँथ्यो। अँ आउँथे। हजुर हजुर।
अनि म चकित पर्दथेँ, तर उनीहरूले त्यो शक्ति भने कहिले पनि लस्ट गर्दैन थियो।
गर्दैन थियो। हजुर।
केटीहरू पाताल शरीर हुँदो रहेछ तिनीहरू, यस्तो खालको पनि आयो।
आयो।
हेरिरहेँ मैले, हेरिरहेँ, त्यहाँ विभिन्न मानिसहरू आउँथे होइन, स्वदेशी विदेशी सबै आउने, रमाइलो लाग्यो।
हजुर
अध्यात्म हर कुरा हेरिरहेको छु नि त मैले, मजा आइरहेछ।
हजुर हजुर।
एक दिन पशुपति क्षेत्र विकास कोष नै भित्र छिर्यो। छिरिसकेपछि उसले के भन्यो भन्दाखेरि, तपाईँ त राम्रो योग सिकाउनुहुन्छ, पञ्चदेवलमा सतल छ, त्यो सतलमा योग सिकाउनुहोस् न भनेर चाहिँ आउनुभयो एकजना प्रेमहरू ढुङ्गाना साहब है।
सतर्क छ। हजुर।
अनि मलाई पशुपति क्षेत्र विकास कोषले पञ्चदेवलको उत्तरतिरको ठुलो सतलै दियो, पत्र दिएर होइन।
हजुर
अनि त्यहाँ बसेर फेरि योगको सुरुवात गरेँ।
हजुर
त्यहाँ बसेर योगको सुरुवात गरेँ। स्वदेशी विदेशीहरू धेरै आउनुहुन्थ्यो, हवन पनि गर्थेँ होइन।
हजुर।
त्यहाँ जाँदाखेरि पनि भूत यो हृदयमा छिर्यो, हृदयमा एउटा भूत छिरेर मार्ला जत्तिकै गर्यो है।
छिर्यो। हजुर। त्यहाँ पनि भूत छिर्यो।
भूत छिरेर है यहाँ यस्तो यस्तो हृदयमा भूत छिर्यो, मार्ला जत्तिकै गर्यो।
हजुर हजुर।
अनि म जे भयो नि सहने कि, मलाई त्यो डर छैन, म त परमात्माको त्यो त भूत छ है, न भूत छिर्यो न महापुरुष है, भयङ्कर यहाँ चाहिँ गऱ्यो है, त्यसले गऱ्यो।
हजुर हजुर
अनि त्यसरी मैले योगहरू सिकाउँथेँ होइन। यसरी गर्दै जाँदाखेरि त्यहाँ एकदम राम्रो भयो पञ्चदेवल। अनि नेपाल टेलिभिजनमा बोल्नु पऱ्यो भनेर नेपाल टेलिभिजनमा 3 वर्ष जति बोलेँ होइन।
हजुर
प्रत्येक सोमबार बिहान 5 बजे पाशुपतिको जागरण। त्यस्तै राम मन्दिर हुँदाखेरि कान्तिपुर टेलिभिजनै आयो, 54 सोमबारसम्म मैले बोलेँ होइन।
हजुर। हो।
यो आत्मवचन कार्यक्रम थियो। अनि त्यहाँ बस्दा बस्दा त्यो राममा त्यो पञ्चदेवमा बस्दाखेरि के हो भने एक दिन राति चाहिँ सूक्ष्म शरीरले यो हातमा पक्ड्यो, हेर्नुहोस् है, यहाँ पक्ड्यो।
पक्रियो, झ्याप्प पक्रियो।
पक्रिसकेपछि त त्यो दुख्या दुख्या अहिले पनि दुख्या जस्तो लाग्छ, त्यो सूक्ष्म शरीरको अहिले पनि त्यो राम्रो अशुभ भइरहेछ मलाई, के सूक्ष्म शरीर आयो होइन, यसरी चाहिँ मलाई पक्ड्यो।
अँ हजुर हजुर हजुर। अँ
र अनि त्यहाँ मैले यसरी ध्यान गर्दै जाँदा एकजना चाहिँ सिद्ध पुरुष आएर मेरो कुनै अङ्गै काटिदियो, अङ्गै स्वाट्टै काटिदियो भने त्यसले त्यो सूक्ष्म शरीरले स्वाट हानेको थियो, मेरो अङ्गै च्वाट्टै काट्यो।
अँ काटिदियो काटिदियो। हजुर
अब त्यो मैले भगवान् पशुपतिनाथसँग के माग्छु भने मेरो सूक्ष्म शरीर अङ्गभङ्ग नहोस् है प्रभु भन्छु कि, काट्नु त काट्यो, अब मैले सूक्ष्म शरीर प्राप्त गर्दाखेरि त्यो नटकटुवा, कान कटुवा, हात कटुवा हुन्छ नि, त्यस्तो नहोस् भन्ने प्रार्थना छ कि मैले यो एउटा अध्यात्मको रियल कुरा गर्दैछु होइन, सूक्ष्म शरीर आएर।
हजुर। हजुर, हजुर हजुर हजुर।
अनि पाशुपत क्षेत्रमा के भने राति त्यहाँ घोडा चढेर हिँड्छन् सूक्ष्म जगतहरू।
सूक्ष्म जगतहरू
पाशुपत क्षेत्रमा घोडा चढेर डक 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 हिँडेका हुन्छन् है।
हजुर।
अनि यसरी पाशुपत क्षेत्रमा बस्दाखेरि यो मसान घाटमा पनि गएर रातको 12 बजे म ध्यान गर्थेँ कि मसान घाटमा, आहारे घाटमा है, रातको 12 बजे गएर त्यो तातो हुन्थ्यो मान्छे जलाएको ठाउँको माथि गएर है, तातो मजा आउने कि तलको तातो मजा आउँथ्यो, ध्यान गर्थेँ।
मसान घाट भनेपछि आर्य घाटमा। हजुर हजुर। हजुर।
तर त्यहाँ भूत आउँछ भने भूत चाहिँ आएन। मैले भूतको साधना गरेको होइन, मेरो योगको साधना हो होइन।
आएन होइन। हजुर।
यसरी त्यहाँ बसेँ, त्यहाँ बस्दा पनि मजा भयो। र अनि बिचमा विदेशीहरू आउँथे। अनि यसरी विदेशीहरू आउँदाखेरि एउटा विदेशीले मुक्तिनाथ लिएर गयो, त्यहाँ योग सिकाएँ।
गयो।
एउटा विदेशीले यता गोसाइकुण्ड लिएर गयो, त्यहाँ योग सिकाएँ।
गयो।
एउटा विदेशीले सगरमाथा लिएर गयो, त्यहाँ योग सिकाएँ होइन।
हजुर। गयो। हजुर।
र एउटा विदेशीले फेरि उहाँ श्रीलङ्का पनि लिएर गयो, अनि श्रीलङ्कामा गएर पनि मैले योग सिकाएँ।
श्रीलङ्का पनि भयो। हजुर।
अनि श्रीलङ्कामा गएर त्यो कोलम्बो होटेलमा हामी बसेका थियौँ होइन, श्रीलङ्काको कोलम्बो होटेलबाट त्यो नदी एकदम राम्रो देख्ने कि समुद्र है।
होटल कोलम्बो। हजुर हजुर
कोलम्बो होटेलमा गएर एक रात सुतेँ है। सुत्दाखेरि त राति त त्यो श्रीलङ्काको एउटा ठुलो ढुङ्गो छ, त्यो मलाई ठ्याक्कै नाम आएन है, त यहाँ आउँछ।
हजुर हजुर हजुर
त्यो ठुलो ढुङ्गो एउटा चाहिँ एउटा जङ्गल जस्तो तपोस्थल रहेछ कि, त्यहाँ त मलाई ऋषिमुनिहरूको दर्शन भयो भने ऋषिमुनिहरूले दर्शन दिए।
हजुर। आहा।
श्रीलङ्का साँच्चै नै तपोभूमि रहेछ होइन।
हजुर हजुर।
त्यहाँ सिद्ध पुरुषहरूले मलाई राति यसरी ब्लेसिङ गरे, यस्तो मात्रै गरेको है। अनि त्यहाँ बुद्धको त अब त्यो बुद्धै धर्म मान्छ नि, अनि बुद्धिस्टहरू होइन, हामी त्यो बुद्धको मन्दिरतिर पनि गयौँ होइन, घुम्यौँ।
हजुर, बुद्धिस्टहरू हुनुहुन्थ्यो। हजुर
त्यहाँ चाहिँ त्यो नेसनल पार्क छ, नेसनल पार्कतिर 4 दिन बस्यौँ हामी। 4 दिन बस्दाखेरि चारैवटा 5 स्टार होटलमा बस्यौँ र त्यसलाई मैले योग सिकाउनु पर्थ्यो होइन।
हजुर
एलेक्स हुनुहुन्थ्यो, रसियन एलेक्स होइन, इन्जिनियर हुनुहुन्थ्यो।
हजुर।
अनि यसरी त्यहाँ पनि मलाई चाहिँ एउटा तपोस्थल हो कि मेरो श्रीलङ्का पनि, इन्डिया पनि मेरो तपोस्थल हो है।
हजुर हजुर।
अनि यसरी शिव यो पाशुपत क्षेत्रमा यसरी तपस्या गर्दै गर्दै जाँदाखेरि अहिले आएर चाहिँ यो पशुपतिनाथको यहाँ बालुवाखानी होइन, गोठाटारमा चाहिँ बालुवाखानी छ होइन।
हजुर
यहाँ चाहिँ हरिहर शक्ति माताले चाहिँ बनाएको दुईवटा कुटी छ, बहुत तपस्विनी हरिहर शक्ति माता नेपाली आमा होइन, बहुत तपस्विनी।
हजुर हजुर
उहाँ चाहिँ शिवपुरीमा तपस्या गरेको, गोरखनाथमा तपस्या गरेको, तपाईँको यो तारकेश्वरको माथि के धौ के मतलब त्यो डाँडाको नाम आएन होइन, तारकेश्वरमाथि एउटा चाहिँ ठाउँको नाम छ होइन, त्यहाँ तपस्थलमा गरेको माता त्यसो तपस्या गरेर आएर यहाँ यो गोठाटार बालुवाखानीमा चाहिँ यो यस्तो मासतिर उठेको एउटा चुचुरो छ होइन।
हजुर। तपस्या स्थल छ। हजुर
यहाँ आएर दुईवटा कुटी बनाउनु भएको रहेछ, शिवालय एउटा स्थापना गर्नुभएको रहेछ, हरिहरको चाहिँ मूर्ति स्थापना गर्नुभएको छ होइन।
हजुर
यसरी यो तपोस्थलमा चाहिँ बस्नुहुन्थ्यो माता हरिहर शक्ति माता है, त्रिशूल धारण गरेकी, जटा पालेकी, भयङ्करकै पार्वती स्वरूपा हुनुहुन्थ्यो, ऊर्जावान, अत्यन्त सात्विक।
हजुर हजुर हजुर
अनि माताको चाहिँ आजभन्दा 2 वर्ष अगाडि ब्रह्मलीन भएछ।
हजुर।
अनि ब्रह्मलीन भइसकेपछि माताले के भन्नुभएछ भने ल यो आश्रम महात्मा सुशीललाई दिनु है पनि भन्नुभएको रहेछ अगाडि नै।
अगाडि नै। हजुर
अब म पनि आउँथेँ होइन, ल माता तिमी बस्छौ भने बस भन्नुहुन्थ्यो होइन। अनि पछि माताको ब्रह्मलीन भएपछि उहाँका भक्तहरूले आएर मलाई अहिले यहाँ राखेका छौँ। अहिले जो हामी बोलिरहेका छौँ यो माताको आश्रम हो।
हजुर हजुर हजुर
अहिले यहाँ पाशुपत योग आश्रम हरिहर धाम रहेको छ, यहाँबाट हवन हुन्छ होइन।
हजुर।
अब यहाँ बसेर चाहिँ मैले के को साधना गरिरहेको छु भने वृक्षहरूको साधना, वृक्ष साधना।
आहा।
वृक्षहरू के हो, रुद्राक्ष वृक्ष के हो, बर के हो, पिपल के हो होइन, जति पनि वृक्षहरू छन् नि, वृक्षको चेतनसँग एकाकार हुने र वृक्ष के हो भन्ने साधना छ।
हजुर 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 हजुर।
र विशेष गरेर वृक्षमा रुद्राक्ष, रुद्राक्ष चाहिँ वास्तवमा रुद्राक्षको महिमा त ठुलो छ र यहाँ हामीले रुद्राक्ष पनि लगाएको छु मैले होइन, ठुलो पनि भइसक्यो होइन।
ठुलो छ। हजुर।
तुलसी पनि छ, तुलसीको साधना, रुद्राक्ष, अमला पनि छ यहाँ होइन, अम्बा पनि छ, यो अम्बा छ, केरा छ होइन, यहाँ अर्को आँपको बोटहरू छ होइन, यहाँ विविध रुखहरू छ नि त।
हजुर हजुर हजुर। छ।
र यहाँ अहिले हरिहर धाममा बसेर चाहिँ मैले वृक्षसँग साधना गर्दैछु, वृक्षहरूको ब्लेसिङ माग्दैछु है।
हजुर।
र यसरी मेरो जीवनमा तपस्या गर्दै जाँदाखेरि म स्पेसल कुण्डलिनीको साधक हुँ र जीवनमा म साधना गर्दा धेरै नै शास्त्रले बताएको भन्दा नि धेरै अनुभूतिहरू हुँदो रहेछ होइन, योगीहरूलाई होइन, साधकहरूलाई।
हजुर हजुर हजुर
र म आफ्नो गुरु स्वामी सच्चिदानन्द विश्वदेवज्यूको चरणको स्मरण गर्छु, गुरुको होइन, हर समय सबैभन्दा मेरो गुरुको चरणको स्मरण गर्छु।
हजुर हजुर हजुर
मैले अब यहाँले जो प्रश्न गर्नुभएको थियो होइन, मैले
हजुर। अब अब यत्रो अनुभूति छ, यत्रो अनुभव छ, डरसँग पनि कुनै त्यहाँ प्रगाढ रहेन,
रहेन,
अनि निश्चिन्ता भइयो, चिन्तन मात्रै गरियो।
निश्चिन्त भइयो, गरियो।
यी अनुभूतिका कुराहरूलाई मध्ये चाहिँ अब त्यसो भए तपस्या के रहेछ त?
तपस्या यही हो, अहिले मैले गरेकै तपस्या हो, यही नै हो तपस्या, यही नै हो।
यही नै हो।
प्राय अब तपस्या आफ्नो आफ्नो पाराको हुन्छ होइन।
हजुर।
मेरो तपस्या यो भयो, सबैको तपस्या एउटै हुँदैन नि त।
अब यसमा त अध्यात्म पनि गाँसिएको छ,
अध्यात्म होइन, सबैको तपस्या एउटै हुँदैन। मेरो जीवनको पूर्वजन्मको संस्कारले यसरी डोरायो, मैले यस्तो तपस्या गरेँ होइन, र मेरो तपस्या अनुसारको मलाई फल भगवान्ले त दिनै हाल्नुहुन्छ।
दोहोऱ्यायो। हजुर।
कर्म गरेपछि कर्मको फल त आउँछ नै होइन।
दिने हाल्नु। हजुर हजुर।
सबैको यस्तो तपस्या हुँदैन नि त।
हुँदैन, आउँदैन।
मेरो जस्तो तपस्या त दुर्लभ हुन्छ, अथवा यो वातावरणै मिल्दैन होइन। अब पाशुपत क्षेत्रमै कति ठाउँ बसेँ म, शिवपुरीमै कति ठाउँमा बसेँ होइन।
हजुर। बसेँ।
यसले गर्दाखेरि मेरो तपस्यामा मेन कुरा के छ भने पाशुपत जस्तो क्षेत्रमा धेरै ठाउँ बस्नु पाएँ मैले।
हजुर।
शिवपुरीमा चाहिँ राष्ट्रिय निकुञ्जले माया गरेर त्यत्रो ठाउँहरू दियो जहाँ भन्यो ती।
दियो। हजुर
पशुपत क्षेत्र विकास कोषले पनि त्यति माया गरेर जहाँ भन्यो ती दिइरहे होइन।
हजुर।
अहिले पनि यो ठाउँ दिइरहेको छ होइन। यसले गर्दाखेरि मेरो जीवनको जुन तपस्या, अब चार आश्रम छ मेरो होइन।
हजुर।
एउटा ब्रह्मचारी आश्रम पनि शुद्ध ब्रह्मचर्यको जीवन छ, ब्रह्मचर्यको पूर्ण ज्ञान छ मलाई होइन।
छ। हजुर हजुर।
अब ब्रह्मचर्यपछि गृहस्थको भन्ने हो भने मलाई त भगवान् शिवको रामको भन्दा नि राम्रो गृहस्थ भयो जस्तो लाग्छ मलाई, किनकि मैले त्यहाँ समाधिको ज्ञान गरेको छु होइन।
गृहस्थको पनि ज्ञान छ। हजुर हजुर हो। हजुर।
अर्को कुरो वानप्रस्थ पनि गरेको हो मैले।
वानप्रस्थ पनि भयो।
वानप्रस्थ गर्दाखेरि तपाईँको मेरो जीवन यति राम्रो छ वानप्रस्थ, त्यसको कहानी बनायो भने, फिल्म बनायो भने पनि सबैले हेर्न मन लाग्ने छ होइन।
हजुर। लाग्छ। हजुर हजुर
अर्को कुरो सन्यास जीवन त मेरो यति राम्रो छ कि अब सन्यासमा मैले योग सिकाउँदाखेरि नचाउने हँसाउने, मेरो बाल्यकाल त छोडेको छैन नि।
हजुर। छैन नि।
म अहिले टिकटकमा पनि नाचिरहेको हुन्छु, हाँसिरहेको हुन्छु, युट्युबमा पनि होइन।
हजुर हजुर हजुर।
अनि मान्छेले गाली गरिरहेको हुन्छन्, त जोगी भएर त नाच्ने हो टिकटकमा, त हाँस्ने हो भन्छन्, मलाई कन्ट्रोल गर्छन् होइन।
हजुर
कन्ट्रोल गरेर पनि मैले अहिले छोडिसकेको छु होइन।
हजुर
मेरो बाल्यकाल जस्तो छ म त्यस्तै छु, हाँस्नुपर्ने, नाच्नुपर्ने, गाउनुपर्ने होइन।
हजुर
र अब सन्यास जीवनमा आइसके यहाँहरू जस्तो व्यक्ति, नेपालको जति पनि बौद्धिक लेभलका व्यक्तिहरू, विदेशीहरू होइन, अब रसाको चाहिँ अर्थमन्त्री जस्तोलाई चाहिँ मैले योगको चाहिँ मेरा डेमोन्स्ट्रेसन गरेर देखाएको मैले नागी गुम्बामा होइन।
हजुर हजुर
विशिष्ट पाइलटहरू, विदेशीहरूमा पनि विशिष्ट योगीहरू, सिद्ध योगीहरूसँग मेरो भेट भयो होइन।
हजुर।
यसले गर्दाखेरि अब सन्यास जीवन त मेरो यस्तो छ कि दुर्लभ जस्तै लाग्छ म आफूलाई होइन। मेरो आफ्नो सन्यास जीवन, चार आश्रम, मेरो जन्मदेखि लिएर अहिलेसम्म सबै हेर्दाखेरि यो त दुर्लभै जीवन हो कि जस्तो पनि रमाइलो लाग्छ मलाई डाक्टर साहब।
हजुर। के हो त धर्म भनेको? यसमा त धर्म पनि छ, अध्यात्म पनि छ, सन्यास पनि त्यसै पनि अनुभूति भयो, त्यस पछाडि आएर तपस्या त त्यसै भइहाल्यो। अब के हो यो धर्म भनिन्छ नि, धर्म के हो यो धर्म भनेको?
धर्म भनेको जीवात्माले परमात्मालाई प्राप्त गर्नु धर्म हो।
हजुर हजुर
अब योगको धर्म चाहिँ त्यो हो होइन। अब अरू त विभिन्न धर्महरू हुन्छन् होइन, धर्मको हाँगा त धेरै छन्, तर अन्तिम धर्म भनेको जीवले परमात्मालाई साक्षात्कार गर्नु चाहिँ धर्म हो।
हजुर। के हो त यो जीव अनि परमात्मा?
जीवात्मा भनेको त्यो हो जो कि परब्रह्म परमात्मामा जब माया अहङ्कार उत्पन्न हुन्छ नि, वासना, त्यो वासना उत्पन्न भएपछि एउटा जीवको रूप लिन्छ त्यसले होइन।
हजुर हजुर हजुर
जीवको रूप लिएपछि त्यो कुनै पनि एउटा शरीर धारण गर्छ, अहिले हामीले गरेको जस्तो होइन।
हजुर हजुर।
र अहिले हाम्रो शरीरमा पनि जीव नै छ, यो बोल्ने पनि जीवै हो होइन।
हजुर।
यसरी यो जीव जो हाम्रो इन्द्रियतिर आएर काम गरिरहेछ नि, यो इन्द्रियतिर आइरहेको जीवलाई त्यो परमात्मासँग लगाउनको लागि मेरो जति कहानी छ त्यसको लागि हो। यति सबै गरेर पनि पुग्दैन।
अहिले त सन्यास।
अहिले मैले गरे जति तपस्याले पनि त्यो जीवलाई परमात्मा लान अझ गाह्रो छ।
हजुर।
म हर समय तपस्या 24 घन्टा भन्दाखेरि बिहानदेखि बेलुकासम्म म पद्मासनै बसेको हुन्छु, मेरो तपस्या भइरहेको हुन्छ, हवन भइरहेको हुन्छ, मेरो तपस्यामा कमी छैन है।
हो छैन।
भनेपछि तपस्या भने के भन्दाखेरि त्यो धर्मलाई, त्यो जीवलाई, त्यो सबैभन्दा लामो यात्रा, सबैभन्दा कठिन यात्रा मानवको परमात्मा प्राप्ति हो।
हजुर।
मैले मेरो जीवनको अनुभव यो छ।
यसमा अध्यात्मको लक्ष्य प्राप्त गर्नु नै यो तपस्या हो त?
हो, अध्यात्मको लक्ष्य प्राप्त नै तपस्या हो। तपस्या लामो नै गर्नुपर्ने रहेछ।
हजुर
योग अभ्यासमा चाहिँ अब होइन कति कति प्राणायाम, कृष्ण चान्द्रायण व्रत जस्ता 3 चोटि गरियो, यहाँले त नाम पनि सुन्नुभएको छैन। कृष्ण चान्द्रायण व्रत हाम्रा पूर्वज ऋषिमुनिहरूले गर्नुहुन्थ्यो होइन।
हजुर। गर्नुहुन्थ्यो। हजुर
कृष्ण चान्द्रायण व्रत शिवपुरी जस्तोमा पार्श्व क्षेत्रमा यहाँ जो 3 चोटि कृष्ण चान्द्रायण व्रत, विविध व्रत, विभिन्न हवनहरू गर्दै गर्दै आउँदाखेरि पनि त्यो ठाउँ छ नि, त्यो परब्रह्म परमात्मा, जीव त परब्रह्म परमात्मा गएर मिल्नु पऱ्यो नि त।
हजुर।
जीव त अहिले माया प्रकृतिमा आएको छ नि, त्यो छुटाउनको लागि अहिले मेरो यात्रा यो छ होइन, यात्रा यो छ।
हजुर हजुर हजुर।
तर म यसमा बहुत सन्तुष्ट छु, बहुत आनन्द छु।
र मैले युट्युबहरूमा पनि बोल्छु होइन, मिडियामा पनि बोल्दै आएको छु।
हजुर
मेरो आफ्नो अनुभव ज्ञानबाट नै र शास्त्रीय ज्ञान त्योभन्दा पनि मेरो अनुभवबाट नै केही कुराहरू भएरै मैले चाहिँ भनौँ पवित्र आत्मजन्म राख्ने प्रयत्न पनि गरेको हो।
हजुर हजुर। अब जीवन त भगवानले दिएको जुन अवधि छ त्यो अवधिसम्म त जिउनै पर्छ।
पर्छ।
तपस्या गरे पनि जिउनु पर्छ, तपस्या नगरे पनि जिउनै पर्छ। धर्म कर्म मर्म सँगसँगै छन् हामीसँग, यी सबैलाई अनुभूति प्राप्त गर्दै आउनुपर्छ। भगवानले नाटकको पात्र रूपी अभिनय दिनुभएको छ। मलाई दुःख भयो, म चाँडै मर्नु पर्यो भन्न पनि पाइँदैन।
पाइँदैन।
होइन, म अझै मलाई सुख छ, म अझै जिउनुपर्छ, भगवान थपिदेऊ न समय भन्न पनि पाइँदैन।
पाइँदैन।
यो कानुनभित्र हामी छौँ। कस्तो लाग्छ यहाँलाई यो कानुन?
यो कानुनलाई चाहिँ मैले तोडिसकेँ होइन, मैले यो कानुनबाट म माथि गइसकेँ, एकदम म सन्यास भएँ।
तोडिसकेँ। हजुर हजुर,
सन्यास हुँदा नै कानुनलाई तोड्छ, सन्यास हुनु नै आफ्नो कुल धर्म छोड्छ, मातापिताको संस्कारबाट अलग हुन्छ होइन, एउटा कुरा यो।
तोड्छ। हजुर
अर्को कुरो म आफ्नो तपस्याको लेभलबाट जो बोलिरहेको छु नि होइन, अब म प्राणको लेभलबाट बोल्छु, अन्तस्करणको लेभलबाट बोल्छु, जीवको लेभलबाट, परमात्माको लेभलबाट चाहिँ मैले बुझेको हुनाले होइन, अब ज्ञानको लेभलमा जाँदाखेरि चाहिँ यो जुन मृत्यु भन्ने कुरो त ज्ञानको लेभलमा छैन होइन, यो शरीरबाट अलग भएर बसिसकेका हुन्छ योगीहरू अहिले नै।
हजुर हजुर हजुर
केही समय यो शरीरमा बस्ने त्यो अवसर चाहिँ अलिकति विचित्र छ यो यात्रा, अलिक विचित्र विचित्र।
हजुर, यात्रा। अब मानिलिउँ न यो अब सन्यास जीवन त एक त हदै खुसीको जीवन, अनि अर्को चाहिँ फेरि दुःखको जीवन पनि हो। के लाग्छ, दुःख लाग्छ कि सुख लाग्छ यहाँलाई?
अब यहाँलाई के छ भने अब हाम्रो ब्रह्मचर्य जीवन भनेको चाहिँ ब्रह्मानन्द हो, तर ब्रह्मचर्य जीवनको ज्ञान हुनु पऱ्यो नि, साधना हुनु पऱ्यो नि त।
हजुर, साधना हुनु पर्यो।
ब्रह्मचर्य जीवन जसले पालना गर्नु भएको छ, कति त ब्रह्मचारी हुनुहुन्छ नि, यो ब्रह्म आनन्दकै हुन्छ त्यसमा, हेर्नु यसमा कोही शङ्कै छैन होइन, ब्रह्मै आनन्द हुन्छ।
हजुर हजुर
यो म आफूले नै अनुभव गरेको, 28 वर्षमा ब्रह्मचारी बसेको हो होइन।
हजुर
मैले अघि नै भने मलाई दिनमा पनि शान्ति, नाच्ने, त्यो ब्रह्मचर्य भएपछि नाच्ने, गाउने, हाँस्ने फुर्तिलो हुन्छ नि होइन, राति सुति समाधि लाग्ने, यो ब्रह्मचर्य जीवन मेरो अत्यन्त श्रेष्ठ छ।
हजुर हजुर हजुर,
अब ब्रह्मचर्यपछि गृहस्थ जीवन भनेको विषयको आनन्द हो त्यहाँ चाहिँ हेर्नुहोस्।
गृहस्थ जीवन। हजुर,
गृहस्थ जीवन चाहिँ पत्नीको रूपमा आनन्द, छोराको रूपमा आनन्द, छोरीको, माताको, पिताको, इष्टमित्र होइन, भोजन पानी प्रसादी, मेच टेबल, मोबाइल, कुर्सी होइन, गाडी, बङ्गला, अफिस, त्यसको
गृहस्थ गृहस्थमा। हजुर हजुर, गृहस्थको जीवन खुसी।
गृहस्थ जीवन विषय आनन्द हो है, त्यसै आनन्द हुन्छ।
हजुर
मेरो सम्पत्ति, मेरो काठमाडौँ घर छ, सहरमा घर छ, मेरो गाडी छ, मोटरसाइकल छ होइन, मेरो यो मेरो त्यो होइन भनेपछि यही आनन्द हुन्छ गृहस्थको होइन।
हजुर छ। हजुर
यसैमा मान्छे रमाएको हुन्छ हेर्नु, यो विषय आनन्द हो।
हजुर हजुर,
म वानप्रस्थ गरेँ।
वानप्रस्थ
वानप्रस्थ भनेको त्यो हो कि धर्मको आनन्द, वानप्रस्थमा गएर धर्म आर्जित गर्ने हो।
आनन्द आर्जित गर्ने।
त्योभन्दा पनि माथि त म सन्यासमा उठिसकेँ नि त,
अब त्योभन्दा पनि वानप्रस्थबाट पनि सन्यास आइसक्यो।
सन्यासमा आइसकेँ, अन्तिम आश्रममा आएपछि अहिले मैले शिवानन्द, अहिलेको अवस्था भनेको शिवानन्द।
हजुर, शिवानन्द। हजुर, यो चार स्टेप छ।
चार स्टेप, एउटा ब्रह्मानन्द, ब्रह्मचारी, विषय आनन्द,
एउटा ब्रह्मानन्द ब्रह्मचारी, दोस्रो गृहस्थ विषयानन्द,
वानप्रस्थ धर्मानन्द, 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 सन्यास शिवानन्द मा शिवानन्द।
अनि वानप्रस्थ धर्मानन्द, अर्को सन्यास, सन्यास शिवानन्द। अब योभन्दा माथि छैन, माथि छैन।
योभन्दा माथि छैन।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा यहाँका जीवनताका कुराहरू हामी यहाँ अहिले खोजिरहेका छौँ। हजुरको हृदयदेखि नै आफ्नो हृदयले के भन्दैछ, यहाँलाई आफूले अनुभूति प्राप्त गरेका कुराहरू हाम्रो टेलिभिजनलाई प्रस्ट्याइदिनु भएको छ। हाम्रा दर्शकहरू पनि खुसी हुनुभएको छ कि आहा, सन्यास जीवन त कस्तो पो हुँदो रहेछ, यो एक्लो मात्रै त होइन रहेछ नि, भगवान् पनि त रहेछन् नि भन्ने भइसकेको छ। अन्त्यमा केही भन्नु छ कि?
धेरै धेरै धन्यवाद छ डाक्टर साहबलाई है।
हजुर
अब आज यो मेरै आश्रममा आएर, हरिहर धाममै हाम्रै आश्रममा आएर यति ठुलो चाहिँ एउटा सन्देशको लागि सहयोग गर्नुभएको छैन।
हजुर,
अब के छ भन्दाखेरि के प्रश्न भन्नुभएको थियो हजुरले, के भन्नु भन्नुभयो?
केही भन्नु छ कि?
के भन, के आइरहेको थियो त्यो रोकिरहेको छ है, मलाई त्यो ठ्याक्कै आएको कुरा रोक्यो, के कारण होला?
हजुर, जीवनको हर पक्ष विपक्ष स्मरण, बिर्सेका कुराहरू कोही बेला सम्झिन्छौँ, कोही बेला बिर्सन्छौँ।
होइन, त्यो अवधिसम्म छ जहाँ जन्म हुन्छ मृत्युसम्म, त्यो दुई दिनको जीवन हो नि त। त्यही दुई दिनको जीवनमा चाहिँ हामीले भोगेका कुराहरू हाम्रा दर्शकहरूलाई छोटो स्मरण गरिदिउँ न, त्यही कुराहरू भनिदिउँ न।
मलाई एउटा विशेष कुरा आएको थियो कि अब यहाँभित्र त ब्रह्मै छ होइन, अब मेरो शरीरमा अहिले नै भने व्यापक सूक्ष्म शरीरहरू छन् होइन।
ब्रह्मै छ छन्। हजुर
एउटा कुरा के छ भने मेरो शरीरमा व्यापक सूक्ष्म शरीरहरू छन् है, म योगीको शरीरमा आउँछन् पनि भनेर विद्वानहरूले भन्दछन्।
हजुर हजुर भन्दछन्।
अब किन आउँछन् भने उनी मोक्षको च्यानलमा होइन, अब योगी साधु सन्तहरूमा आउँछन्।
हजुर
र अन्तमा म के भन्छु भने मैले जुन मेरो आफ्नो तपस्याको कुरा गरेँ, अब जस्तो विद्वान व्यक्तिहरू भनौँ सबैले जो जसले श्रवण गर्नुहुन्छ,
हजुर हजुर हजुर
अब किनभने यो उपयुक्त हुन पनि सक्छ नहुन पनि सक्छ, मेरो जीवनको तपस्या हो होइन। अझ पनि यसमा भनौँ भने धेरै कुराहरू बाँकी छन् होइन, र तैपनि मैले भन्न हुने नहुने कुराहरू पनि भनेको हुनसक्छ होइन।
हजुर हजुर छन्।
अब एउटा कुरा म हजुरलाई के निवेदन गर्छु भने आफ्नो तपस्या भनेको गुप्तै राख्ने हो।
हजुर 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 गुप्तै राख्ने हो।
तपस्या भनेको गुप्त हो, अध्यात्म भनेको गुप्त, भित्र कुरा देखिँदैन नि।
हो देखिँदैन।
अब मैले यो भनेको कुरा पनि वास्तवमा मेरो यो गुप्तै कुरा हो, यो भन्ने कुरा होइन, मिडियामा भन्ने कुरा होइन, होइन, प्रसार गर्ने कुरा होइन।
हो होइन हजुर
हाम्रा कृष्णले पनि मैले तपस्या गरेँ यस्तो गयो भनेको छैन नि, रामले पनि भनेको छैन नि।
छैन छैन छैन।
हाम्रा महापुरुषहरूले जति तपस्या गर्नु हो तपस्या कुरा गर्नुहुन्न,
फलको आशै नगर्नु भनेको छ।
फलको आशा होइन, तपस्याको कुरा गरिँदैन एउटा कुरा, किनकि कोही मानिसले तपस्या गर्यो भने तपस्यालाई चाहिँ गुप्त राखिन्छ।
हजुर हजुर
हजुरहरूले पनि आफूले गरेको तपस्या प्रायः गुप्तै राख्नुहोस्, सकेसम्म गुरुलाई पनि नभन्नु, पत्नीलाई नभन्नु, मातापितालाई पनि नभन्नु है, आफ्नो तपस्यालाई गुप्त राख्नु, यो एउटा मेरो कुरा हो होइन।
गुप्तै हुन्छ। हजुर हजुर
सायद यो कुरातिर मोड्नु रहेछ कि के हो, अहिलेको मलाई एउटा आएको थियो होइन, धेरै राम्रो कुरा आएको थियो।
हजुर हजुर
तपस्या हजुरहरू सबै हामीले तपस्या गर्छौँ, जस्तो गृहस्थ जीवनको तपस्यामा ब्रह्म आनन्द हुन्छ, सबैलाई हुन्छ, आफ्नो आफ्नो पाराको होइन, गुप्तै राख्नुहोस् होइन।
हजुर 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 हजुर
अब जति पनि हामीले तपस्या गर्दाखेरि आउने लक्षणहरू छ, यी लक्षणहरूलाई प्रायः गुप्तै राख्नुहोस् जबसम्म तपाईँ सिद्ध हुनुहुन्न, भन्न योग्य पात्र हुनुहुन्न।
हजुर हजुर
जुन यो तपस्या भनेर तपस्याले तपस्यालाई रक्षा गर्दैन, तबसम्म चाहिँ हजुरहरूले पनि तपस्या गर्दै जानुहोला।
रक्षा गर्दैन। हजुर
तपस्या गर्नुपर्छ होइन, हेर्दै जाने, आज एउटा अनुभव हुन्छ, भोलि अर्को अनुभव हुन्छ। हामी विविध कामहरू गर्दाखेरि आफ्नो आफ्नो क्षेत्रमा हामी काम गर्छौँ नि त होइन, आफ्नो आफ्नो क्षेत्रमा काम गर्दाखेरि विविध अनुभव हुन्छ।
हजुर हजुर
जो कोहीलाई पनि, एउटा मान्छे खेतीपाती गर्दै किसान छ भने किसानलाई आफ्नै अनुभव हुन्छ होइन।
हजुर
एउटा मान्छे व्यभिचार गर्दै गर्दै गएको छ भने व्यभिचारको पनि अन्तिममा एउटा सिद्धि हुन्छ।
हजुर
एउटा मान्छे चोर्दै चोर्दै गएको छ, चोरमा सिद्धि गर्छ।
हजुर
एउटा मान्छे गाडी चलाउँदै चलाउँदै गाडी सिद्धि भनेको मतलब होइन, हर क्षेत्रमा जस्तो यहाँ मिडियामा काम गर्दा गर्दै मिडियामा कति राम्रो प्रश्न गरेर सिद्ध गरिसक्नुभयो, मैले पनि योगाभ्यास गर्दै गर्दै जाँदाखेरि योगको पनि केही सिद्धि लक्षणहरू आएर मैले बोलिरहेको छु होइन, त्यतिकै हल्कामा त बोलेको छैन मैले।
हजुर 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 हजुर
तर पनि मैले बोल्नुको कारण के भन्दाखेरि तपस्या सबैको आफ्नो आफ्नो हुन्छ होइन, जीवनी आफ्नो आफ्नो हुन्छ तपस्या।
हजुर
यसबाट कोही कसैलाई केही प्रेरणा मिल्न सक्छ।
सक्छ।
तपस्या सत्य छ, अध्यात्म सत्य छ, मैले यो भनेको कुरा सत्य छ र योभन्दा पनि बेसी कुराहरू धेरै सत्य छन्, जो कि कुण्डलिनीको मैले कुरै गरेकै छैन।
हजुर सत्य छ सत्य छ सत्य छ छैन।
मूलाधार चक्रमा कस्तो अनुभव छ, स्वाधिष्ठान, मणिपुर, अनाहत होइन, यो सबै चक्रहरूको एउटा अनुभवहरू हुन्छ।
हजुर हजुर
तपस्याभन्दा भित्र अनुभवहरू त धेरै छन् नि त, अनुभूतिहरू।
छ हजुर हजुर
कति मान्छेले विभिन्न ज्योतिहरू देख्छन्। यी समय आयो भने मैले गरेका कुराहरू चाहिँ मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म प्रस्टाउँछु।
हजुर हजुर
अब कसैले यसलाई स्वीकार्नुहोस् या नै स्वीकार्नुहोस् होइन, त्यो आफ्नो ठाउँ कुराहरू हो।
स्वीकार्नु। हजुर हजुर
कसैलाई यो राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो पनि लाग्न सक्छ होइन। मेरो व्यक्तिगत साधना हो, व्यक्तिगत तपस्या हो र मैले राखेँ र डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद छ।
सक्छ। हजुर हस् त